Hello sir. Hello.
हजुर।
अनि सर, आजको त्यो स्लाइड छैन?
कस्तो हो बाबु आजको स्लाइड भनेको?
सर, हिजो मेरो क्लास मिस भएको थियो होइन त, त्यो सर नयाँ क्लास जुन लिनुभयो त्यसको स्लाइड।
सरसँग माग न बाबु, सरसँग ग्रुपमा हालिदिनु भन।
अनिल सरसँग?
होइन, द्रोण सरसँग।
ए, द्रोणा सरसँग। उहाँ अहिले क्लासमा हुनुहुन्छ होइन सर?
क्लासमा हुनुहुन्न, क्लासमा आइपुग्नु भएको छैन।
आएपछि भन्ला है।
आएपछि सरलाई भन्नु, सरले हालिदिनुहुन्छ कि नोट।
हवस् सर, हवस्।
सर। सर।
हजुर।
अनि हजुरले जुन लिङ्क पठाउनु भएको छ नि, त्यहाँ 2 अक्टोबरको चलेन।
2 अक्टोबर चलेको छैन?
2 अक्टोबर अनि त्यसपछिको 3 अक्टोबर दुइटा।
त म हेर्छु।
सर, रेकर्डिङ दिनुभएको भए हामीलाई नोट बनाउन सजिलो हुन्थ्यो।
रेकर्डिङ छ त।
रेकर्डिङ छ त सबै ग्रुपमा।
भर्खर आएको हो रेकर्डिङ।
त्यो त हिजोको रेकर्डिङ भर्खर हालेको हो, तर अरू रेकर्डिङ छ पहिलेदेखि।
हिजोको पनि आइसक्यो सबै।
त सेकेन्ड र थर्ड अक्टोबर भनेको त्यो पनि सब सल्भ भयो है। बाबु खगेन्द्र, तिमीले के सोधेको भन त?
सर, एउटा पिपिएममा नोटिस चाहिँ आएको थियो, यो 7 to 8 पिएममा क्लास हुने भनेर, यो हाम्रो हो कि अथवा अर्कै क्लासको हो कि भनेर सोधेको सर।
छुट्टै दुईटा अर्को क्लास हो बाबु। कम्प्लिट बोटनी त एभ्री डे 5 to 7 चलिरहेछ नि।
हजुर, त्यो पनि यहाँ म हेरेको थिएँ, तापनि यसो अब हो कि होइन भनेर यसो चेक गरेको।
ए ल ठिक छ, त्यो अर्को क्लास हो बाबु, दुईवटा दुई तिनवटा क्लास चलिरहेको छ, त्यो अर्को क्लास हो है।
सर, मैले भर्खरै जोइन गरेको सर, मैले त रेकर्डिङै भेटाइनँ त हिजो अस्तिको।
पुरानो म्यासेज केही पनि देखिँदैन, त्यो फेरि रिपोस्ट गरिदिन्छु।
हस् सर, गरिदिनु न है, मलाई सजिलो हुने थियो।
Hello sir.
हजुर।
द्रोण सरको नोट पाउँछ कि?
द्रोण सरलाई भनिदिनु नि बाबु, द्रोण सरले हालिदिइहाल्नुहुन्छ नि। सर आइपुग्नु भएन क्लासमा, रोके म बोलाउँछु।
ए ल ल।
Hello, good afternoon, good evening.
Afternoon sir.
के छ हाम्रो भाइ बहिनीहरूको हालखबर? सब ठिकठाक छौ?
ठिक छ sir।
Okay,
Good evening sir.
Good evening. Evening. खाजासाजा खायो होइन सबजनाले?
हजुर सर।
सर, हजुरले त्यो स्याकेरोमाइसिसहरूमा हुने त्यो लाइफ साइकलको निमोनिक्स दिन्छु भन्नुभएको थियो क्या अस्ति नै।
त्यो पढाएकै छैन नि च्याप्टर, नआत्त्यौ न।
तर अहिले सेल बायोलोजी भएको छैन है।
पढाउँदैछु।
अनि सर, सेल बायोलोजीको त्यो स्लाइड दिनुहुन्न नोटको?
सेल बायोलोजी मैले पढाएकै छैन,
क्लास नै भएको छैन।
पढाइ भएको छैन, पढाइ हुँदै जान्छ आउँदै जान्छ, नआत्त्यौ है।
होइन
ल
सर,
सर, हिजो।
रेडी भयो सबजना?
जेनेटिक्स हजुरले पढाउनुहुन्छ कि कबिर सरले? जेनेटिक्स हजुरले पढाउनुहुन्छ कि कबिर सरले?
के जेनेटिक्स मैले पढाउँछु होला।
ए।
हेरौँ अब कसले पढाउँछ, जसले भ्याउँछ उसले पढाउँछ नि, समय अनुसार हुन्छ नि त।
हजुर।
कवि सरको एक दुई दिन मिलेको छैन कि, त्यही भएर कवि सरले कति भ्याउनु भएको थियो कुन्नि, मर्फोलोजी पढाइरहनु भएको थियो होला, सायद भ्याउनु भयो कि फेरि आउनुहुन्छ।
इम्ब्रायोलोजी पढाउँदै हुनुहुन्छ अहिले, मर्फोलोजी भ्याउनु भयो।
ए, मर्फोलोजी भइसक्नु भयो हो?
हजुर।
ए उसो भए ठिक छ। हामीले हिजो कहाँसम्म पढाएको थियो त? बायो फर्टिलाइजर पढ्ने होला होइन आज?
आज
ए क्वेसन।
आज बायो फर्टिलाइजर्स।
क्वेसन मैले गराएको थिएँ हिजो, यो अर्को क्वेसन पनि गराएको थिएँ।
हजुर, गराउनु भएको थियो क्वेसन त।
हो ल, सबैजना रेडी भयो विद्यार्थीहरू पढ्नलाई? मेरो क्लास स्टार्ट हुँदै गइरहेछ है, अब क्लास स्टार्ट हुन्छ ल। हाम्रो दिनेश शाह भन्ने भाइले व्हाइट बोर्ड जसरी लेखेर पढाउनु न भन्छ। बाबु व्हाइट बोर्ड त छ, अब पावर पोइन्टबाट पढाउने कुरालाई कसरी चाहिँ व्हाइट बोर्डमा पढाउने होइन? यहीँ लेखेर नभएको कुराहरू चाहिँ लेखेर पढाइराखेकै हुन्छ नि, जे छ त्यही गर्ने त हो नि।
हजुरलाई जे बेस्ट लाग्छ त्यही गर्नु।
ल ल ल, आजको लेक्चरमा हामीले स्टार्ट गर्छौँ, that is bio fertilizer. Bio fertilizer भन्ने च्याप्टर पढ्दैछौँ है हामीले चाहिँ। Now bio fertiliser के भन्ने हो त? एक्चुअली बायो फर्टिलाइजर नर्मली हामी फर्टिलाइजर भनेर पढ्छौँ नि, फर्टिलाइजरको मिनिङ के हो? जसले फर्टिलिटी इन्क्रिज गर्छ त्यसलाई फर्टिलाइजर भन्ने हो। त्यसमा चाहिँ एक किसिमको के हुन्छ, केमिकल फर्टिलाइजर भन्ने हुन्छ एक किसिम चाहिँ, जस्तै तिम्रो एनपिके फर्टिलाइजर सुने होला, क्याल्सियम फर्टिलाइजरहरू हुन्छ, त्यो केमिकल फर्टिलाइजर भयो। तर अर्को पार्ट के हुन्छ, बायो फर्टिलाइजर, लिभिङ बिङ्स पनि फर्टिलाइजरको रूपमा युज हुने भन्न खोजेको हो के। बायो भनेको त लिभिङ बिङ्स भयो, लिभिङ बिङ्स पनि तिम्रो फर्टिलिटीको रूपमा अथवा फर्टिलाइजरको रूपमा युज हुनेलाई हामी बायो फर्टिलाइजर भन्छौँ। यसमा जान्नुपर्ने कुरा के हो कि कुनै पनि लिभिङ बिङ्सले कसरी बिरुवालाई चाहिँ फर्टिलिटीको लागि इन्क्रिज हुनको लागि त्यो न्युट्रिसन हुन्छ नि, जस्तै नाइट्रोजन, फस्फरस, क्याल्सियम आइहाल्का केही चिज पनि कसरी चाहिँ इम्प्रुभमेन्ट गर्नलाई दिइरहेछ भन्ने कुरा हुन्छ। जस्तै म माइक्रो अर्गानिजमको हिसाबले मैले फर्टिलिटी बढाइदिन्छु भने म बायो फर्टिलाइजर हुन्छु कि। जुन कुनै लिभिङ बिङ्सले सोइलमा फर्टिलिटी बढाइदिन्छ भने त्यसलाई हामी के भन्छौँ, बायो फर्टिलाइजर्स भन्छौँ। जस्तो तिमीले अर्थवर्महरू सुने होला, हुन त वास्तवमा यहाँ अर्थवर्मको बारे पढिँदैन, त्यो छुट्टै च्याप्टर तिमी जुलोजीमा पढ्छौ, तर अर्थवर्मले पनि फर्टिलिटी चाहिँ बढाउँछ, तर त्यसले डाइरेक्ट न्युट्रिसन नाइट्रोजन दिएर क्याल्सियम दिएर भन्दा पनि सोइलमा चाहिँ पोरोसिटीहरू त्यसलाई डिकम्पोजिसन गराएर त्यहाँ त्यसरी हेल्प गरिरहेको हुन्छ। हुन त हामी यहाँ पढ्दैनौँ अर्थवर्मको बारेमा, माइक्रो अर्गानिजमको बारेमा मात्रै बढी डिस्कस गर्छौँ। तर जसले पनि जसरी तिम्रो सोइलमा फर्टिलिटी बढाइदिन्छ त्यसलाई बायो फर्टिलाइजर भन्ने हो। अब सेकेन्ड पहिलो क्वेसन त जाने डेफिनेसन, सेकेन्ड क्वेसन के हो, बायो फर्टिलाइजर के के पर्छ भन्ने हो। बायो फर्टिलाइजरमा के के पर्छ? ब्याक्टेरिया पर्छ, साइनो ब्याक्टेरिया पर्छ एन्ड फन्जाई पर्छ। तिनवटा ग्रुप विशेष गरी के के पर्दो रहेछ? ब्याक्टेरिया, साइनो ब्याक्टेरिया एन्ड फन्जाई हो है। यसमा क्वेसन जान्ने जहाँ चाहिँ सोध्छ यही, which of the following is not a biofertilizer भन्छ। तर बायो फर्टिलाइजर के होइन भन्नलाई जान्नु पर्यो। मेन तिनवटा ग्रुप चाहिँ एक्ट हुन सक्छ, ब्याक्टेरिया, साइनो ब्याक्टेरिया एन्ड फन्जाई भनेको मेनली तिनवटा चाहिँ के हो एक्चुअली तिम्रो that is bio fertiliser हो। ल नेक्स्टमा हामी जाउँ। नेक्स्ट is a bio bacteria. अब तिनवटा कुरा त पढ्यो हामीले, तिनवटा कुरा भयो, ब्याक्टेरिया पनि बायो फर्टिलाइजरको हुन्छ, साइनो ब्याक्टेरिया पनि हुन्छ, फन्जाई पनि हुन्छ भनेर पढायो। अब पहिला पढाउँछु ब्याक्टेरिया कसरी बायो फर्टिलाइजर हुन्छ त, how does bacteria act as a biofertilizer भन्ने कुरा हो। त्यसमा हेर, ब्याक्टेरियाहरू कुनै फ्री लिभिङ पनि हुन्छ, कुनै सिम्बायोटिक पनि हुन्छ। कसैले सिम्बायोसिस गरेर सम्बन्ध राखेर फर्टिलाइजरको युजमा गरिरहेको हुन्छ काम चाहिँ, कसैले चाहिँ फ्री लिभिङ तरिकाले काम गरिराखेको हुन्छ। जस्तै हामी इक्जाम्पलमा भन्छौँ, सिम्बायोटिकमा हेऱ्यो भने राइजोबियम छ नि, राइजोबियम एउटा ब्याक्टेरिया हो। त्यो सिम्बायोटिकली के हुन्छ, root nodules of the leguminous प्लान्टमा बस्छ। लेगुमिनस प्लान्टको रुट नोड्युल्समा के हुन्छ, सिम्बायोटिकली यो चाहिँ बसिराखेको हुन्छ।
यसले यहाँ के गर्छ? नाइट्रोजन फिक्सेसनमा हेल्प गर्ने हो। तिमीलाई थाहा छ कि छैन, बिरुवालाई नाइट्रोजन नभई नहुने कुरा हो र प्लान्ट्सले डाइरेक्ट र नत्र स्लाइडहरू ग्रुपमा राखिदिन्छु म। अहिले नआत्तिनु, तिमी पहिला पढ्न त खोज, तिमीसँग केही न केही त पढ्ने कुरा भइहाल्छ नि, अथवा भिडियो हेर्न सक्छौ। तिमी जस्ट अहिले ट्राई टु लिसन मी है। म भनिदिन्छु,
सर भिडियोहरू कहाँ त हाल्नुहुन्छ सर भिडियो?
त्यहाँ सरले वाट्सएप ग्रुपमा लिङ्क दिनुभएको हुन्छ त, त्यहाँ अनिल सरले
सर अस्तिको भिडियो सबै डिलिट गरिदिनु भयो।
फेरि हाल्नु, म कुरा गर्छु, फेरि हाल्नु।
सब छ त्यहीँ, त्यहीँ छ सब।
ए सब त्यही छ।
तर फेरिबाट हालिदिनु त सबै त्यही छ।
नयाँ विद्यार्थी पनि हुनुहुन्छ, हिजो आज भर्ना गरेको कोही विद्यार्थीहरू फेरि नयाँ त एकचोटि फेरि हाल्नु पर्ने हुन्छ।
सर यो कुराहरू पछि हेरौँ न सर, अहिले पढौँ,
सर सब हालिरहनु भएको छ सर। अब यति यदि कन्सर्नमा राख्नु हो भने स्टुडेन्टले एभ्री डे यही गुनासो गर्छ सर।
अहिले पढौँ पढौँ सर।
कोर्स अगाडि गर्नु सर।
ल ल, त्यो म सबै कुरा सुन्नु पर्यो।
सर अहिले पढौँ।
ठिक छ, म सबैको मेसेज हेरेर म आफ्नो हिसाबले चाहिँ त्यो गर्छु, आत्तिनु पर्दैन कसैले पनि, सबैलाई त्यो नै हुन्छ। ल, मैले के भनिरहेको छु, राइजोबियम जस्तै मैले इक्जाम्पल दिइरहेको छु, सुन यहाँ जान्नुपर्ने कुराहरू। यो नाइट्रोजन छ नि, बिरुवालाई नभई नहुने कुरा हो नाइट्रोजन। नाइट्रोजन बिरुवाले डाइरेक्टली लिन सक्दैन पनि, फेरि बिरुवाले डाइरेक्टली नाइट्रोजन लिन सक्दैन। नाइट्रोजन लिने भनेको चाहिँ बिरुवाले in the form of nitrite, nitrate र एमोनियम साल्ट हो। नाइट्राइट, नाइट्रेट र एमोनियम साल्टको फर्ममा लिन्छ, विशेष गरी नाइट्रेटको फर्ममा लिन्छ। त्यस कारणले गर्दा पहिलो स्टेप के हुन्छ, एटमोस्फियरमा भएको नाइट्रोजन फिक्स हुनुपर्ने हुन्छ। सोइलमा चाहिँ नाइट्रोजनका अक्साइडहरूमा, कम्पाउन्डहरूमा सोइलमा फिक्स हुनु पर्यो। हो, त्यो नाइट्रोजन फिक्सेसन गर्न हेल्प गर्छ राइजोबियमले सिम्बायोटिकली यहाँ बसेर। तर यहाँ हेर है, यो नाइट्रोजन फिक्सेसन त भनियो, तर यो नाइट्रोजन फिक्सेसन कम्प्लेक्स कुरा हो, तिमीले सोचेको जस्तो एक लाइनमा हुने कुरा होइन यो। It takes a complex enzymatic reaction हुन्छ। एउटा कुरा जान, this nitrogen fixation occurs in the presence of enzyme nitrogenase हो। नाइट्रोजिनेज रिडक्टेज भन्ने इन्जाइम हुन्छ, त्यो इन्जाइमको प्रेजेन्समा हुन्छ नाइट्रोजन फिक्सेसन। र पहिलो स्टेपमा है, पहिलो स्टेपमा नाइट्रोजन फिक्सेसन भइसकेपछि पहिलो स्टेप चाहिँ एमोनिया बन्छ, त्यसपछि अरू कम्पाउन्ड बन्छन्। नाइट्रोजन फिक्सेसनमा पहिलो स्टेपमा चाहिँ एमोनिया बन्छ है पहिलोमा। तर यहाँ मेनमा लिडिङ रोल अफ इन्जाइम के हो, नाइट्रोजिनेज हो। मैले अलिकति त्यहाँ भित्रको कुरा कोटाइदिएको। यहाँ आएर फेरि के भने मैले, राइजोबियमले नाइट्रोजन फिक्सेसन गर्यो सिम्बायोटिकली बसेर in the presence of enzyme nitrogenase, ठिक छ। यहाँ आएर अब किन यस्तो भयो भन्ने कुरा नै आउँछ के। यो ब्याक्टेरिया हुन्छ नि, ब्याक्टेरियाहरूमा प्लाज्मिड भन्ने सुनेको छौ, एक्स्ट्रा क्रोमोजोमल डिएनए भन्ने हुन्छ। यो म नै पढाउँछु यहाँ जेनेटिक इन्जिनियरिङ, don't worry. अहिले यति जान कि प्लाज्मिड भन्ने एक्स्ट्रा क्रोमोजोमल डिएनए हो। ब्याक्टेरियामा दुई किसिमको डिएनए हुन्छ, एउटा क्रोमोजोमल डिएनए, एउटा हुन्छ एक्स्ट्रा क्रोमोजोमल डिएनए। त्यो एक्स्ट्रा क्रोमोजोमल डिएनएमा एउटा प्लाज्मिड भयो हो। यो प्लाज्मिड छ नि, यसमा एउटा जिन हुन्छ, निफ जिन भन्ने हो। इन्ट्रान्सको दुनियाँमा क्वेसन सोध्यो, निफ जिन कहाँ पाइन्छ भन्यो भने प्लाज्मिड अफ the rhizobium भन्नु पर्यो के। नाइट्रोजन फिक्सिङ जिन हो। यो जिनले क्यारेक्टरहरू कोड गर्छ, त्यस कारणले नाइट्रोजन फिक्सेसन हुन्छ यहाँ। त्यो भित्रीको कारण के रहेछ, निफ जिन चाहिँ कहाँ हुन्छ, प्लाज्मिडमा हुन्छ। यो प्लाज्मिड अफ राइजोबियम हो। र अरू क्यारेक्टरमा अर्को यो पनि हुन्छ, एउटा पिगमेन्ट सेक्रेट हुन्छ, पिगमेन्टको नाम हो लेगी हेमोग्लोबिन। हाम्रो शरीर रातो हुन्छ किन? हेमोग्लोबिनले गर्दा। हाम्रो शरीर रातो हुन्छ ड्यु टु हेमोग्लोबिन। तर लेगुमिनस प्लान्टको रुट नोड्युल्सहरू छ नि, हो यो रुट नोड्युल्सहरू रेड कलरको हुन्छ अथवा पिङ्क कलरको हुन्छ। This is due to leghemoglobin. अहिलेसम्म इन्ट्रान्समा दुईचोटि सोधेको क्वेसन हो। रेड कलर अफ जुन रुट नोड्युल्स छ, त्यो रुट नोड्युल्सहरूको रेड कलर केले गर्दा हुन्छ? Due to the pigment called leghemoglobin. अब यहाँनिर एउटा सानो कुरा बुझ है सबैले। के कुरा बुझ भन्दाखेरि यो नाइट्रोजन फिक्सेसन भन्ने छ नि, यो नाइट्रोजिनेज इन्जाइम छैन हो, यो इन्जाइम चाहिँ रिड्युसिङ इन्भाइरोमेन्टमा काम गर्छ। यो अक्सिजन भएपछि यो अक्सिडाइज हुन्छ र बिग्रिन्छ। एक्चुअली राइजोबियम चाहिँ एरोबिक ब्याक्टेरिया हो, तर नाइट्रोजन फिक्सेसन चाहिँ एनारोबिक हुन्छ के, मेजोरिटी पार्ट हुन त त्यो एरोबिक पनि हुन्छ यो, किन भन्दाखेरि राइजोबियम आफैमा एरोबिक ब्याक्टेरिया हो, तर जुन रियाक्सन हुन्छ नि, रियाक्सनले चाहिँ अक्सिजन चाहँदैन, अक्सिजन भएपछि बिग्रिन्छ। त्यही भएर के गर्छ, हाम्रो हेमोग्लोबिनले अक्सिजन बोकेको जस्तै है, यहाँ लेग हेमोग्लोबिनले त्यस्तै काम गर्छ। यसले के गर्छ थाहा छ? प्रिभेन्ट्स अक्सिडेसन अफ लेग हेमोग्लोबिनले prevents oxidation of nitrogenase enzyme हो। यो नाइट्रोजिनेज इन्जाइम छ नि, हो यो इन्जाइमको अक्सिडेसन प्रिभेन्ट गर्ने काम गर्छ। लेग हेमोग्लोबिनको काम के हो त सर भन्यो भने चाहिँ के रहेछ, यसले चाहिँ अक्सिडेसन अफ नाइट्रोजिनेज इन्जाइमलाई प्रिभेन्ट गर्छ। त्यहाँ भएको अक्सिजनलाई आफूले चाहिँ छोप्छ र नाइट्रोजिनेजलाई रिड्युसिङ इन्भाइरोमेन्ट प्रोभाइड गर्छ र नाइट्रोजन फिक्सेसन हुन्छ। यति कुरा जानु। अलिकति डिप सोध्यो भने जान्ने हो, सर्फेस क्वेसन सोध्यो भने त सिम्पली नाइट्रोजन फिक्सेसन गराउनु राइजोबियम बायो फर्टिलाइजर हो, नाइट्रोजन इन्जाइमको प्रेजेन्समा हुन्छ। अनि त्यो भित्र के हो कारण चाहिँ निफ जिनले गर्दा रहेछ। अर्को पनि एउटा नाम जान,
सर त्यो प्लाज्मिडमा लेखिदिनु न स्लाइडमै,
के अरे बाबु,
त्यो प्लाज्मिडमा हुन्छ नि त्यो लेखिदिनु न स्लाइडमा, फेरि बिर्सिहाल्छु।
स्लाइडमै लेखेको छु बाबु, तिमी देखेनौ? निफ जिन, निफ
एनआइआर निफ्जिन, हजुर हजुर।
लेखिरहेको छु मैले यहाँ हेर, गोलोभित्र प्लाज्मिडभित्र लेखेको छु, निफ जिन हो। यो भनेको नाइट्रोजन फिक्सिङ जिन हो। किन नाइट्रोजन फिक्सेसन कुरा गरिरहेको छु नि यहाँ मैले, हो नाइट्रोजन फिक्सेसन जिन हो निफ जिन भने। त्यो जिन कहाँ हुन्छ भनेपछि प्लाज्मिड हो। कसको प्लाज्मिडमा हुने भयो जाँचमा आयो भने धेरै सबै ब्याक्टेरिया त पढ्नु पर्दैन, अरबौँ ब्याक्टेरिया छ, तिमीले त पढ्नु पर्दैन सबै, टक्क राइजोबियम पढ्ने हो। सिम्पल क्वेसन, निफ जिन कहाँ पाइन्छ? राइजोबियममा। किन? राइजोबियम चाहिँ नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया हो सिम्बायोटिकल्ली, यस्तो भनेको है बाबु।
सर, लेग हेमोग्लोबिन राइजोबियमले बनाएर नि रुट नोड्युल्समा डिपोजिट गरिदिन्छ।
होइन, लेग हेमोग्लोबिन भनेको चाहिँ पिगमेन्ट हो। यो पिगमेन्ट चाहिँ यहीँ बन्ने हो। यो पिगमेन्ट चाहिँ रुट नोड्युल्समा जुन यहाँ यो हाम्रो चाहिँ राइजोबियम छ नि, यसमा नि के छ जिनहरू छ निफ जिन जस्तै। निफ जिन त प्रायः नाइट्रोजन फिक्सेसन यो इन्जाइमको लागि काम गर्छ, अरूको लागि चाहिँ इन्जाइम्सहरू सेक्रेट गर्न अरू जिनले चाहिँ कोड गर्छ। त्यसपछि यहाँ बन्छ पिगमेन्ट चाहिँ। यो पिगमेन्ट बनिसकेपछि त्यो पिगमेन्टले के काम गर्छ त? योमा रियाक्सन हुँदाखेरि रेड कलर चाहिँ किन आयो भन्दाखेरि पिगमेन्टले गर्दा आयो। पिगमेन्टले के काम गर्यो भन्छ भने सिम्पली चाहिँ अक्सिजन छोपिदिने काम गरे हो। यो मैले तिमीले काम किन सोध्छौ, काम गर्न पर्छ के होला भनेर सोध्छौ भनेर भनिदिएको हो। काम सिम्पली जाँचमा अहिलेसम्म हेऱ्यो भने चाहिँ कलर, रेड कलर केले गर्दा हुन्छ भनेर आएको छ। लेगी हेमोग्लोबिन, लेग्युमिनसमा लेग भन्ने सम्झिने, हेमोग्लोबिन हाम्रो जस्तै सम्झे हुन्छ है। अर्को एउटा ब्याक्टेरिया सम्झ, ब्याक्टेरिया हेर नर्मली तिमीले अहिलेसम्म पढेको कुरा के हो थाहा छ? प्लस टूहरूमा जहिले पनि राइजोबियम मात्रै पढाएको छौ र लेग्युमिनस प्लान्ट पढाएको छौ, तर नन लेग्युमिनस प्लान्टमा पनि सिम्बायोटिकल्ली यस्तै काम गर्ने एउटा ब्याक्टेरिया हुन्छ, त्यसको नाम हो फ्राङ्किया। हेर न कति फ्रेङ्क होला, जति धेरै फ्रेङ्क भयो उति धेरै अरूसँग घुलमिल हुन्छ। हो, फ्राङ्किया भन्ने ब्याक्टेरिया के रहेछ? सिम्बायोटिकल्ली नाइट्रोजन फिक्सेसन है, nitrogen fixation in non leguminous plant हो। नन लेग्युम्समा पनि सिम्बायोटिकल्ली नाइट्रोजन फिक्सेसन गर्ने भनेको फ्राङ्कियाले गर्छ, यो पनि सम्झिराख्नु। नन लेग्युमिनस प्लान्टमा सिम्बायोटिकली फेरि हेर है आफै। नर्मल्ली अहिलेसम्म तिमीले पढिरहेको लेग्युमिनस प्लान्ट रुट नोड्युल्स हो, तर अलिकति आइडिया जान्ने फ्राङ्किया अलिक फ्रेङ्क खालको रहेछ, त्यो ब्याक्टेरियाले चाहिँ के गर्यो नाइट्रोजन फिक्सेसन नन लेग्युमिनस हो। अब विचार गर आफै, राइजोबियमले नाइट्रोजन दियो सोइलमा, फ्राङ्कियाले दियो। नाइट्रोजन भने बिरुवालाई चाहिने फर्टिलाइजर हो, त्यस कारणले दुवै के भयो यिनीहरू बायो फर्टिलाइजर भए। नाइट्रोजन दियो नि त बायो फर्टिलाइजर भए, यस्तो भनेको है। अब फ्री लिभिङ हेर त सिम्बायोटिक हो, फ्री लिभिङ पनि हुन्छन्। फ्री लिभिङमा चाहिँ कमन कमन इक्जाम्पल हो यो। जाँचमा सोध्यो भने which of the following is aerobic free living nitrogen fixer भन्छ। Aerobic free living nitrogen fixer Azotobacter, anaerobic free living nitrogen fixer Clostridium है। ल हेर यहाँ एनारोबिक फ्री लिभिङ सोध्यो भने के हो? क्लोस्ट्रिडियम भयो। अनि photosynthetic free living nitrogen fixation के हो? रोडोस्पाइरुलम हो। ल कसैले सम्झेर भन्न सक्छ? मैले पाँचवटा ब्याक्टेरियाको नाम भने जोमा चाहिँ मैले के पढायो? ब्याक्टेरिया एज अ बायोफर्टिलाइजर भनेर। जस्तै के के भयो भने त सम्झिन सक्छौ? राइजोबियम, त्यसपछि फ्राङ्किया, एजेटोब्याक्टर।
Frankia, Azotobacter, Clostridium.
एजेटोब्याक्टर के हो? एरोबिक हो।
Clostridium, Rhodospirillum.
A for aerobic, Azotobacter. Clostridium anaerobic, photosynthetic को रोडोस्पाइरुलम। यति पाँचवटा इक्जाम्पल जान्नु। इन्ट्रान्सको दुनियाँमा पहिला क्वेसन यसरी सोधेको छ, which the following is biofertilizer भनेर। त्यहाँ त तिमीले सुनेको नामहरू जाने पुग्छ, अरू त अरू गन्थन मन्थन नाम हुन्छ, तिमीलाई सुने पनि हुँदैन, एन्सर पनि हुँदैन। राइजोबियम मिल्ने एन्सरै आएको छ पहिला हिस्ट्रीमा हेऱ्यो भने, एमओएमा क्वेसन सोद्धाखेरि। त्यो त्यस्तो अतालिनु पर्दैन, टक्कै त्यो जान्ने कस्तो कसले सिम्बायोटिकली गरे, कसैले चाहिँ that is free living तरिकाले गरे। जसरी भयो नि सोइलमा नाइट्रोजन बढाइदिए बायो फर्टिलाइजर भए। अब अर्को पढाउँछु म साइनोब्याक्टेरिया एज अ बायो फर्टिलाइजर। र साइनोब्याक्टेरियाको इक्जाम्पल भन त के के भन्छौ? साइनोब्याक्टेरियाको इक्जाम्पलहरू नस्टक, एनाबेना,
ट्याक, अल्सोरिया,
एउलोसिउरा,
Nostoc.
it is yeah थुप्रो छ।
Tolypothrix, Leptonema.
टेक्टिनोसिनियम।
नर्मली चाहिँ नस्टक, एनाबेना, एउलोसिउरा तिमीले सुनिरहेको। यिनीहरू के हो? साइनोब्याक्टेरिया हो, ब्लू ग्रिन एल्गी। साइनोब्याक्टेरियामा पनि कुनै फ्री लिभिङ हुन्छन्, कुनै के हो सिम्बायोटिक हुन्छन्। एउटा साह्रैमा साह्रै इम्पोर्टेन्ट क्वेसन छ इन्ट्रान्समा, त्यो हो सिम्बायोटिकको, that is Anabaena एजोलाको रिलेसनसिप। यो रिलेसनसिप हेर है, एनाबेना को हो? एनाबेना यो हो, यो को एनाबेना हो। तिमी चित्रमा देखिरहेको छौ नि, यो को हो? एनाबेना हो। यो एनाबेनाको के हो? एक्चुअली फिलामेन्ट हो, ठिक छ। यो के हो? साइनोब्याक्टेरिया हो। यो एजोला छ नि, एजोला यो भनेको थाहा छ तिमीहरूलाई? कसैलाई थाहा छ कि छैन? एजोला भनेको fastest growing aquatic fern हो। फास्टेस्ट ग्रोइङ एक्वाटिक फर्न चाहिँ को हो? Sorry, fastest growing aquatic fern भनेको के हो? एक्चुअली एजोला हो। एजोला के रहेछ? Azolla is fastest growing aquatic fern. अब यो दुईटाको सम्बन्ध हेर, एनाबेना र एजोलाको सम्बन्ध सिम्बायोटिक सम्बन्ध हो। के हुन्छ भन्दाखेरि यो फर्न छ नि, यो फर्नको पात हुँदैन, यो पातमा एउटा डिप्रेसन हुन्छ खाडल जस्तो। त्यो डिप्रेसनमा के हुन्छ? एनाबेना आएर बस्छ सिम्बायोटिकली। एनाबेना आएर के बस्छ? सिम्बायोटिकली बस्छ। र एनाबेनाको नेचुरल क्यापासिटी के हुन्छ? नाइट्रोजन फिक्सेसन गर्न सक्ने हुन्छ। एनाबेनाको नेचुरल क्यापासिटी हुन्छ नाइट्रोजन फिक्सेसन गर्न सक्ने। भनेपछि अब नाइट्रोजन के गर्छ? यसले फिक्स गर्छ, त्यहाँ नाइट्रोजन फिक्सेसन गर्छ पातहरूमा। त्यसपछि अब त्यो एजोला के भयो? फुल अफ नाइट्रोजन भयो। एजोला चाहिँ आफ्नो शरीरभरि नाइट्रोजन भयो नि त। जब हामी यो एजोलालाई तिम्रो खेतबारीमा मलको रूपमा युज गर्छौँ, म्यानोर्सको रूपमा युज गर्छौँ, त्यो नाइट्रोजनहरू सबै के भयो? सोइलमा गयो। त्यस कारणले सोइलको प्रोडक्टिभिटी बढ्या हो। त्यस कारणले भनेको ए बायो फर्टिलाइजर भनेर। यहाँ हेर है, हुन त वास्तवमा एनाबेनाको रोल छ, तर यो डाइरेक्ट एनाबेना युज भएन, डाइरेक्ट युज गरे एजोला हो। यो पनि लिभिङ बिङ्स हो, त्यस कारणले हामी यसलाई राम्रो फर्टिलाइजर, राम्रो म्यानोर्स भनिन्छ धानको खेतहरूमा। त्यहाँ क्वेसन हेर त, it's very important question. अहिलेसम्म इन्ट्रान्सको दुनियाँमा चारचोटि भन्दा बढी रिपिट भएको क्वेसन हो यो। Best bio fertilizer in paddy field के हो भन्छ।
Azolla sir.
Azolla.
यहाँ तिमीहरू झुक्किन्छौ फेरि, यहाँ झुक्किन्छौ, नझुक्किने।
सी।
एनाबेना अप्सन आएको भए पनि नलगाउने नि। नेपालको केसमा सुन, मैले नेपालको केसमा पढाइरहेको छु। नेपालको केसमा, नेपालको हाम्रो सिलेबसहरूमा यो एजोलाई मानेको छ। तिमीहरूसँग इन्डियन राइटरको बुक छ भने झुक्किन्छौ। नेमको पनि पुरानो मोड्युलमा चाहिँ एउलोसिरा भन्ने एन्सर छ, त्यहाँ टाइप मिस्टेक भएको हुनसक्छ। त्यो इन्डियातिर चाहिँ एउलोसिरा हो, तिनीहरूले त्यो नै युज गर्छन्, त्यसले नै बढी चाहिँ काम गर्छ भनेर पढाउँछन्। तर हामी चाहिँ डाइरेक्टली एजोला युज गर्ने भावनाले एजोला लेखेको एन्सर। यदि एजोला छैन भने बल्ल हामी एनाबिना नस्टकतिर जान सक्छौँ, एउलोसिरातिर जान सक्छौँ।
तर जाँचमा आइहाल्यो भने चाहिँ best biofertilizing paddy field, rice field जे भनोस्, Azolla is the best answer. किन भएर चाहिँ थाहा भयो तिमीलाई। अब फ्री लिभिङमा नस्टक सुन, नस्टकै स्पेसिसहरू एनाबिनाकै अरू स्पेसिसहरू फ्री लिभिङ काम गर्न सक्छन्। जस्तै हेर है, नस्टकमा म एउटा कुरा पढाउँछु। एउटा कुरा के सोच्छ जाँचमा, नस्टकमा एउटा सेल हुन्छ, नस्टकको फिलामेन्ट हुन्छ नि, त्यसमा एउटा सेल हुन्छ अलिक ठुलो मादल जस्तो ब्यारल सेपको, ह्याभिङ पोलार बडिज। यसको नाम के हो भन? 11मा पढेको सम्झ त, यसको नाम के हो?
हेटेरोसिस्ट।
Entodermis.
Heterocyst.
Heterocyst हो, हेटेरोसिस्ट।
हेटेरोसिस्ट।
यसको नाम के हो?
हेटेरोसिस्ट।
हेटेरोसिस्ट हो। यसको काम के हो? What is the function of heterocyst? जाँचमा आउँछ इन्ट्रान्समा, के हो फङ्सन अफ हेटेरोसिस्ट?
नाइट्रोजन फिक्सेसनै होला।
यति कुरा जान्नु पर्यो। नस्टकले किन गर्यो भन्ने कुरा पनि जान्नु पर्यो नि त। नस्टकले किन गर्यो भन्दाखेरि हेटेरोसिस्ट छ त्यहाँ, त्यसले नाइट्रोजन फिक्सेसनमा हेल्प गर्छ। फ्री लिभिङ तरिकाले नस्टक एनाबिनाले फ्री लिभिङ पनि काम गर्न सक्छ। दुईटा होमवर्क दिन्छु, तिमीहरू जानेर आउनु। लिङ्क राख्ने, नस्टक अन्त कहाँ युज भएको छ भन्ने कुरा। नस्टक त आफ्नो च्याप्टर छँदैछ, हामी पढाउँछौँ है, मै पढाउँछु। तर तिमीले लिङ्क के हो भन्दाखेरि उहाँ एन्थोसेरस भन्ने छ नि, लिङ्क राखेर पढ्दा भुलिँदैन क्या, आजको आज पढ्दा। एन्थोसेरस भन्ने छ नि मार्केन्सियातिर, याद छ? सम्झाएको छ कसैले एन्थोसेरस भन्ने?
छ Sir, भन्नु।
Yes, sir.
हो, सम्झेछन्। त्यहाँ पनि एक लाइन पढ्ने, एन्थोसेरस र नस्टकको सम्बन्ध हुन्छ। त्यो सम्बन्ध के गर्छ कसो गर्छ आफ जान्नु जरुरी छैन त्यहाँ, किन त्यसको कुनै इम्पोर्टेन्स छैन त्यस्तो जान्नलाई। तर एटलिस्ट सम्बन्ध चाहिँ अप्सनमा आउँदाखेरि ओहो नस्टक र चाहिँ तिम्रो एन्थोसेरसको सम्बन्ध छ भन्ने जान्नु पर्यो। अनि एनाबिनाहरूको नस्टकहरूको कोरोलाइड रुट्स हुन्छ नि, साइकसको कोरोलाइड रुट्सहरूमा पनि सम्बन्ध छ, त्यहाँ पनि के हुन्छ एक्चुअली तिम्रो सिम्बायोटिक सम्बन्ध हुन्छ भन्ने जान्नु पर्यो। नस्टकहरू सिम्बायोटिक पनि हुन्छ, फ्री लिभिङ पनि हुन्छ, स्पेसिस अनुसार हुन्छ के। र सिम्पली के जान्ने, ओहो यति मात्रै होइन छ, नस्टकहरू एनाबिनाहरू कोरोलाइड रुट्स अफ साइकसमा नि हुन्छ, एन्थोसेरससँग पनि सम्बन्ध गाँसेको हुन्छ भन्ने थाहा पाउनु पर्यो। यहाँको यो स्लाइडको कुरा चाहिँ यति थाहा पाइपुग्छ। एजोला के हो जानियो, त्यसपछि कस्तो हो त सम्बन्ध, अनि राइस फिल्डमा के रहेछ जानियो है। मैले होमवर्क दिएको एकचोटि पढ्नु नि, फेरि होमवर्क दिएको फेरि Homework सुन्ने मात्रै होइन, कानले उडाउने होइन, कहाँ जाने किताब पल्टाउने आफ्टर the lecture, अनि हेर्ने एन्थोसेरस र त्यो कहाँ लेखेको छ, अनि त्यसपछि कोरोलाइड रुट्स हेर्ने कहाँ लेखेको छ, त्यसपछि तिमी कहिले भुल्दैनौ।
सर त्यो excuse me sir.
त्यसरी काम गर्छ हाम्रो ब्रेनले। ओके,
सर त्यो हेटेरोसिस्टको एक्चुअल मिनिङ के हुन्छ सर? त्यो नाइट्रोजन फिक्सेसन।
मिनिङ होइन, नाम हो। एउटा फिलामेन्ट हुन्छ, नस्टको लार्ज फिलामेन्ट हुन्छ, त्यसमा एउटा बिचको सेल हुन्छ ब्यारल जस्तो, मादल जस्तो। त्यो त तिमी इमेजिन गर 11को पढेको, त्यहाँ पोलार बडिज भएको ठुलो सेल हुन्छ, नाम हेटेरोसिस्ट। जस्तै मेरो नाम द्रोणा भन्ने जस्तै त्यो सेलको नाम हेटेरोसिस्ट हो, त्यसको काम हो नाइट्रोजन फिक्सेसन है। त्यो सेलले विशेष गरी काम गर्छ नाइट्रोजन फिक्सेसनमा, त्यस
Yes sir.
सर
कारणले फ्री लिभिङ तरिकाले नस्टकले काम गर्यो भने हो।
एजोलालाई हामीले फास्टेस्ट ग्रोइङ एक्वेटिक फर्न भन्यो, अनि फेरि त्यसलाई as a bio fertilizer declare गरेको सर। साइनोब्याक्टेरिया पढिरहेको छ त एनाबेना हुनुपर्ने होइन सर?
म त्यही त अघि त्यही भने, तिमीले सोध्नुभन्दा अगाडि भने तिमी निदाएछौ क्या अघि? तिमीले सोध्नुभन्दा अगाडि मैले त्यही भनेको, विद्यार्थीले मनमा यो सोच्या हुनसक्छ भनेर मैले त्यही भएर भनेको। नेपालको केसमा चाहिँ के भनेको छु मैले, एजोलालाई डाइरेक्टली हामी खेतबारीमा युज गर्छौँ मलको रूपमा। एक्चुअली यो बायो फर्टिलाइजर भन्दा नि ग्रिन म्यानोर्स हो, तर हामी डाइरेक्टली यो युज गरे भावनाले एन्सर लगाएको हो, नत्र तिमीले भने जस्तै एनाबिना हुनुपर्ने हो। तर एनाबिना डाइरेक्टली सोइलमा युज गरे होइन, एनाबिनाले चाहिँ यसको पातमा सिम्बायोटिकली बस्या भावनाले लास्टमा युज चाहिँ हामी एजोला गरे भावनाले भनेको हो। बुझ्यौ कुरा? त्यही भएर त मैले भनेको छु नेपालको केसमा नझुक्किने भनेर। इन्डियन राइटरको बुकहरू यताउता हेरेको छौ भने एउलोसिरा भन्ने लेखा हुन्छ, तिमी झुक्किन्छौ। पुरानो किताबहरू कसैसँग छन् त्यहाँ एन्सर मिस्टेक छ पहिला पुरानो किताबकोमा एक ठाउँमा, त्यो चाहिँ नझुक्किनु। नेपालको केसमा यो पहिलाचोटि आउने क्वेसनहरू 4-5 चोटि आइसकेको क्वेसन हो है। त्यो भएर यस्तो कुरामा चाहिँ मिस्टेक नगर्ने कसैले पनि, एजोलाई लगाउने, त्यसपछि बल्ल छैन भने नस्टक एनाबिनाहरू चुज गर्न सक्छौ। तर अहिलेसम्म त्यस्तो एजोला अप्सनमा नआएको कुरा देखाएको छैन मैले।
DP sir, DP sir,
हजुर भन न भन।
Sir heterocyst differ from another cell in large size. अनि सर डट डट दिएछ सर, अनि
Polar nodule and consisting के सर?
के अरे, के बुझेन मैले तिमीलाई भन्न खोजेँ। यो पोलार बडिज भएको हुन्छ हेट्रोसिस्टमा। मैले त्यही भने नि, मैले यहाँ हेट्रोसिस्ट डिटेल पढाउनु लागेन क्या, मैले नस्टक पढाउँछु क्या पछि नस्टकमा पढाउँदाखेरि मैले लिङ्क राखेर भनेको मात्रै हो।
सर एकचोटि भनिदिनु सर यसको बारेमा के
तिमीले अब त्यही बेला सोध्यो भने त हेट्रोसिस्टमै 1 घन्टा लाग्छ क्या नस्टक पढाउन, नस्टक अहिले पढाएर बस्ने भयो नि त। तिमीलाई मैले यहाँ सम्झाएको किन भन्दाखेरि जे जहाँसँग चाहिन्छ त्यो सम्झाएको हो, त्यो तिमीले बुझ्नु पर्यो। नस्टकमा मैले के भने फिलामेन्टमा त चित्रै देखाएको छु मैले, स्क्रिन हेरेको छौ, मोबाइल बन्द गरेको छैनौ भने तिमीले देख्छौ।
हजुर
त्यहाँ मैले रातो चित्र बनाएर त्यहाँ पोलार बडिज हुन्छ लेखाएको छु, गोलो गोलो बनाएको छु, त्यो पोलार बडिज हो, पोलार बडिज भएको हुन्छ यसमा, त्यसलाई हेट्रोसिस्ट भनिन्छ, नाइट्रोजन फिक्सेसन काम हो भने हो है।
सर, सर।
ल
हजुर।
अब next is a fungi as a biofertilizer है। नेक्स्ट के हुन्छ एक्चुअली तिम्रो फङ्गाई एज अ बायोफर्टिलाइजर। ल अब फङ्गाई एज बायोफर्टिलाइजरमा सबभन्दा पहिला जानौँ माइकोराइजा भने के हो। माइकोराइजाको बारेमा भन्दा नि कसरी यहाँ युज हुन्छ भन्ने पढाउने हो मैले, किनभने फङ्गसको च्याप्टरमा माइकोराइजा छुट्टै छ। फेरि मैले यहाँ चाहिँ कसरी हाम्रो एप्लिकेसन बायोलोजीमा काम लाग्छ भन्ने कुरा पढाउँछु क्या। माइकोराइजा भने के हो जान, पहिलो डिफिनेसन, कहिलेकाहीँ सिम्पल क्वेसन पनि सोध्छ। माइकोराइजा भने के हो भन्दा सिम्बायोटिक सम्बन्ध, सिम्बायोटिक रिलेसनसिप बिट्विन कसको हो भन त ल, fungi
Fungi and root of Pinus.
Fungi and higher plants.
fungi plus roots of higher plants है, fungi plus roots of higher plants, यसलाई के भन्ने हामीले, that is mycorrhiza भन्ने हो। हुन त वास्तवमा सबै हायर प्लान्ट्स भन्ने मात्रै त हुँदैन, लोवर प्लान्ट्स पनि हुन्छ, तर डिफिनेसन वाइज चाहिँ हामी हायर प्लान्ट्स र फङ्गसको सिम्बायोटिक सम्बन्धलाई माइकोराइजा भन्छौँ। माइकोराइजा दुई किसिमको हुन्छ, एउटा इन्डोमाइकोराइजा हुन्छ, अर्को इक्टोमाइकोराइजा हुन्छ। माइकोराइजा बायोफर्टिलाइजरमा पढ्दाखेरि के जान्ने हो भन्दाखेरि तिमीले कुन चाहिँ फङ्गस, किन फङ्गस त छ, कुन चाहिँ फङ्गस कमनली युज भयो र कस्ता प्लान्ट्समा चाहिँ कमनली पाइयो भन्ने हो। क्वेसन त यसरी सोध्न सक्छ, हामीले त पढ्ने कसरी हो, जसरी क्वेसन आउन सक्छ, म्याक्सिमम प्रोभाबिलिटी कस्तो छ क्वेसनको त्यो हिसाबले सिकाउने हो नि त यो टाइममा त। सुने पहिला कसरी सम्झिने रे, पहिला चाहिँ फङ्गसको ग्रुप सुनेको छौ, जस्तै zygomycetes, ascomycetes, phycomycetes, basidiomycetes, there are so many fungus groups. त्यसमा कुन ग्रुपको फङ्गस कमनली युज हुन्छ र कस्ता प्लान्ट्समा कमनली पाइन्छ, यसरी जान्ने हो। Let's talk about endomycorrhiza. Endo भनेको छ नि, इन्डो भने भित्र भयो। यहाँ आएर है चित्रमा यो रुटको एनाटमी हो, यो रुटको के हो एक्चुअली, रुटको यो के हो, एनाटमी हो। यहाँ आएर यहाँ के हुन्छ भन्छ भने तिमीले फङ्गसको यो हाइफी हो, फङ्गसको हाइफी थाहा छ नि, फङ्गसको एउटा माइसिलियम हुन्छ, त्यसपछि हाइफी हुन्छ भन्ने। यो हाइफी के हुन्छ, रुटको चाहिँ इपिडर्मिसलाई छेडेर भित्र गयो, भित्र गएर चित्रमा भित्र गइरहेछ नि, भित्र गयो, भित्र गएर के भयो, fungal hyphae penetrates the cortical cells, cortex पनि पेन्ट्रेट गर्यो रुटको, अनि भित्र गएर कसैले ब्रान्चिङ बनाएको छ, हेर्दा ब्रान्चिङ स्ट्रक्चर देख्यौ, ब्रान्चिङ हो, यो ब्रान्चिङ स्ट्रक्चर चित्रबाट बुझ्न सकिन्छ है। ब्रान्चिङ स्ट्रक्चरलाई हामी के भन्छौँ, आर्बस्कल्स भनिन्छ। चित्रबाट बुझ्यो ट्याक्कै बुझिहाल्यो, लेखिराख्नु जरुरी त छैन। आर्बस्कल्स भनेको के रहेछ, फङ्गल हाइफी। यो के हो एक्चुअली, फङ्गलको हाइफी हो, penetrates the cortical cell and forms branching structure known as arbuscles. त्यसलाई आर्बस्कल्स भन्ने ब्रान्चिङ स्ट्रक्चरलाई। र कसैले चाहिँ सोलन स्ट्रक्चर है, सोलन स्ट्रक्चर बनायो भने त्यसलाई के भन्ने, भेसिकल्स भन्ने, थैली, भेसिकल्स थैली हो। कसैले ब्रान्चिङ स्ट्रक्चर बनाए, कसैले थैली भेसिकल्स बनाए, त्यस कारणले गर्दा यसलाई भनेको भाम। भामको फुल फर्म के रहेछ भन त अब, भेसिकुलर, भेसिकल्स बन्ने भावनाले भेसिकुलर आर्बस्कुलर,
Vesicular.
माइकोराइजा।
आर्बस्कुलर माइकोराइजा है, ठिक छ। Vesicular arbuscular mycorrhiza, vesicular arbuscular mycorrhiza. भामको अर्को नाम के रहेछ, भेसिकुलर आर्बस्कुलर माइकोराइजा रहेछ। भेसिकुलर आर्बस्कुलर माइकोराइजा कसको अर्को नाम रहेछ, इन्डोमाइकोराइजाको। किन भनेर चाहिँ सबैलाई क्लियर भयो, चित्र आफै बोल्छ।
के भनेको छ? फङ्गलको हाइफी भित्र छिरेर ब्रान्च बनायो आर्बस्कल, सोलन स्ट्रक्चर बनायो vesicle, so call endomycorrhiza भाम, भेसिकुलर आर्बस्कुलर माइक्रोराइजा। अब यसमा कमन फङ्गस कुन युज हुन्छ त भन्छौ भने कमन फङ्गसको ग्रुप हो Ascomycetes. Ascomycetes common fungus group हो। के के पर्छ कसैले भन्न सक्छ? एस्कोमाइसिटिजमा पर्ने इक्जाम्पलहरू।
Penicillin sir.
हो, पानी भनेर सम्झे हुन्छ है। म आफै पढाउँछु फङ्गस पछि, अहिले यहाँ भनेको छु, पछि सोद्धाखेरि चुप्प लाग्ने होइन नि फेरि, किनभने फङ्गस यो ब्याक्टेरिया फङ्गस म आफै पढाउँछु। त्यो तिमीले यहाँ भनेको कुरा फेरि त्यहाँ रिपिट गर्दैन। ओहो सरले फेरि ओहो कहाँबाट नयाँ आयो नसोच्नु। मैले इक्जाम्पल भन्दैछु एस्कोमाइसिटिज भित्र पर्ने सम्झिने कसरी? पानी सम्झिने, पानी खाने, टक्क लगाएर पानी खाँदै पढ्नुपर्छ इन्ट्रान्समा। पीबाट नाम के हो? पेनिसिलम। पीबाट पेनिसिलम, एबाट एस्परजिलस, एनबाट न्युरोस्पोरा, वाइबाट इस्ट हो। कमन फङ्गस ग्रुप हो। फङ्गसको चाहिँ जुन ग्रुप छ एस्कोमाइसिटिज, एस्कोमाइसिटिजमा पर्ने कमन फङ्गसहरू के हो? पानी हो। Penicillium, Aspergillus, Neurospora and yeast. Penicillium, Aspergillus, Neurospora, yeast, यिनीहरू के हो? पानी भनेर सम्झे हुन्छ। कमन फङ्गस हो एस्कोमाइसिटिजमा पर्ने। यिनीहरूले के गर्ने भयो? एक्चुअली यहाँ सम्बन्ध राख्ने भयो। सुन, अब दुइटै जान्यो तिमीले, फङ्गस पनि जान्यो, प्लान्ट्सहरू। हुन त मैले हायर प्लान्ट्स पढाए पनि त्यस्तो हायर प्लान्ट्समा यो कमन हुन्न। प्रायः जसो चाहिँ लोवर वुडी प्लान्ट्स हुन्छ नि, इभन अर्किड्सहरूमा नि पाइन्छ यो इन्डोमाइक्रोराइजा। इन्डोमाइक्रोराइजा इभन अर्किड्सहरूमा नि पाइन्छ। लोवर वुडी प्लान्ट्स हुन्छ नि, यिनीहरूमा कमन हुन्छ। हायर प्लान्ट्समा भन्दा लोवर वुडी प्लान्ट्समा कमन हुन्छ इन्डोमाइक्रोराइजा। र इन्डोमाइक्रोराइजाले के काम गर्छ भन्ने एउटा क्वेसनबाट सिकाउँछु, पछाडि क्वेसन छ, अहिले हेर है। इन्डोमाइक्रोराइजा काम के हो त? केही त भन्नु पर्यो, किन बायो फर्टिलाइजर पढिरहेको छौँ भनेपछि काम के हो? यहाँ हेर क्वेसन, पहिलो क्वेसन हेर त यहाँ यो स्लाइडमा, त्यसपछि फेरि अगाडि बढ्छौँ हामी। भाम भने के हो? What is भाम?
Vesicular.
Vesicular arbuscular mycorrhiza.
Arbuscular
Arbuscular mycorrhiza.
कसको अर्को नाम हो यो?
Endomycorrhiza.
Endomycorrhiza.
इन्डोमाइक्रोराइजाको अर्को नाम हो। काम के होला? क्वेसन हेर, क्वेसनबाट काम सिकाउँछु।
Phosphate absorption.
Phosphate absorption.
This is very very important question.
Phosphate Absorption.
हाम्रो इन्ट्रान्सको साह्रैमा साह्रै इम्पोर्टेन्ट क्वेसन हो। एउटा कुरा याद राख्ने, धेरै ठाउँमा मैले नाइट्रोजन फिक्सेसन, नाइट्रोजन फिक्सेसन भनेर पढाइरहेको छु, तर पहिलोचोटि मैले भामलाई फस्फेट भनिरहेको छु। तर यो युनिक क्वेसन हो, it's a very very important question हो। Sorry, VAM are very very important for के हुन्छ? फस्फेट एब्जर्प्सन हुन्छ है। ल, अब यो जाने तिमीले इन्डोमा। अब इक्टोमाइक्रोराइजा छ, इक्टो भने बाहिर हो नि, बाहिर। यहाँ हेर है चित्रमा सेकेन्डमा बीमा, यहाँ बाहिर मात्रै छ, भित्र छेडेको छैन। फङ्गस थ्यालस बाहिर मात्रै छ, भित्र छेडेको छैन, बाहिर मात्रै बस्छ, त्यो हो इक्टोमाइक्रोराइजा। र बाहिर बसेर पनि के गर्छ यसले? हेल्प चाहिँ हुन्छ नि। यसको काम के हो त भन्छौ भने यसले मेनली एब्जर्प्सन, के एब्जर्प्सनमा हेल्प गर्छ त? एब्जर्प्सन अफ, सुन यहाँ, नाइट्रोजन अब सबै नाइट्रोजन, फस्फोरस, पोटासियम, क्याल्सियम होइन, अनि मेन चाहिँ मोइस्चर हुन्छ नि, मोइस्चर हो, यिनीहरू एब्जर्प्सनमा हेल्प गर्छ। फिक्स हुने यसले सबै गर्न सक्छ। पहाडको हायर प्लान्ट्स हुन्छ नि, सल्लाहहरू, तिनीहरूको रुटको बाहिरतिर हुन्छ यो इक्टोमाइक्रोराइजा। नामै चाहिँ इक्टो भने बाहिर, बीबाट बाहिर, त्यही भएर कमन फङ्गस पनि बीबाट बाहिर, बीबाट बेसिडियो माइसिटिज हो, बीबाट बाहिर, बीबाट बेसिडियो माइसिटिज। इक्टो भनेको बाहिर बस्यो, भित्र छिरेन। कमन फङ्गस ग्रुप बेसिडोमाइसिटिजहरू जस्तै एगारिकस हुन्छ नि, हामीले खाने एगारिकस, टोडिस्टुल यस्तो भन्ने हुन्छन् हो, तिनीहरू पर्छन् यो बेसिडोमाइसिटिजमा। तिनीहरू चाहिँ कमन फङ्गस हो इन केस अफ इक्टोमाइक्रोराइजा। काम के गर्छ? Everything nitrogen, potassium, calcium, moisture सबै एब्जर्प्सनमा हेल्प गर्छ। पहाडतिर जेरोफाइटिक प्लान्टको वरिपरि हुन्छ यो। कमन प्लान्ट्सहरू हेऱ्यो भने पाइनस है, पाइनस भयो, ओक भयो, पिच भयो, इकालाप्टस भयो। यो पोप भनेर सम्झिँदा नि हुन्छ, पोप भनेर सम्झिँदा हुन्छ है, पिओपी पोप भनेर सम्झिँदा पनि हुन्छ, पिओपिई पोप भनेर सम्झिँदा पनि हुन्छ है। That is Pinus, oak, peach and eucalyptus हो। Pinus, oak, peach and eucalyptus. यति कुरा जान्ने यो स्लाइडबाट। Got it? Got my point? काम पनि जान्यो, कुन ग्रुप हुन्छ नि जान्यो, कुन प्लान्ट पनि जान्यो। ओके, ल हजुर।
सर, इन्डोमाइकोराइजाको कमन प्लान्ट?
प्लान्ट्सहरू मैले भने लोवर वुडी प्लान्ट्सहरू इभन अर्किडमा पनि देखिन्छ भने है। त्यस्तो ठ्याक्कै प्लान्ट स्पेसिफिक छैन, इभन चाहिँ अर्किड इभन लोवर वुडी प्लान्ट्समा देखिन्छ क्या, हायरमा खास कमन देखिन्न त्यो। मैले अघि तिमी झुक्किन्छौ, त्यही भएर हायर प्लान्ट्सको डेफिनेसन भने पनि इन्डोमाइक्रोराइजा त्यति साह्रो हायरमा हुँदैन, लोवर वुडी प्लान्ट्समा कमन हुन्छ त्यो चाहिँ। ल नेक्स्ट क्वेसन गर त। अघि पहिलो क्वेसन गरे भामको, सेकेन्ड क्वेसन त मैले छाडेको थिएँ नि त तिमीहरूलाई। ल सेकेन्ड क्वेसन हेर, इम्पोर्टेन्ट क्वेसन, साह्रै साह्रै important, very very important.
Potash.
P.
Sir potash fertilizer.
Potash हो र होइन है? ए सुन, पहिला आइडिया लगाउने, बायो फर्टिलाइजरले सबभन्दा कमनली के दिन्छ?
Phosphate fertilizer.
Bio फर्टिलाइजरले कमनली के दियो? नाइट्रोजन। जता पनि हामी नाइट्रोजन फिक्सेसन भनेर पढ्यौँ, नाइट्रोजन पछि बिरुवाले नभइन भने के हो? फस्फेट, त्यसपछि पोटास हो। एनपिके हुन्छ नि, नाइट्रोजन फस्फेट पोटास। त्यही भएर चाहिँ बायो फर्टिलाइजर नाइट्रोजन दियो, यसपछि भनेको फस्फेट भयो, यसपछि भएको भए बल्ल पोटास हुन्थ्यो है। बायो फर्टिलाइजरसँग फस्फेट फर्टिलाइजरहरू चाहिँ कमनली चाहिँ के गर्न सकिन्छ, एड गर्यो भने राम्रो प्रोडक्टिभिटी पाउन सकिन्छ, त्यस्तो भनेको हो। ल अर्को एउटा क्वेसन सोध्छु मैले तिमीलाई, यहाँ लेखेको छैन, म तिमीलाई सोधेँ है। ल भन मलाई, लाइकेन छ नि, लाइकेन, लाइकेन बायो फर्टिलाइजर हो कि होइन भन ल। पहिला लाइकेन सुनेको छौ?
Yes, sir.
Lichen ककसको हो? सिम्बायोटिक हो, एल्गी प्लस फन्जाइ।
फन्जाइको
सिम्बायोटिक हो लाइकेन। लाइकेन बायो फर्टिलाइजर हो?
होइन।
एयर पोल्युसन त्यो गर्छ।
इन्डिकेटर।
कतै पढाएर मैले
यो त इन्डिकेटर हो पोल्युसन।
हो, एक्चुअली के हुन्छ, lichen is not bio fertilizer, lichen bio fertilizer होइन। यो पनि जहाँ छ क्वेसन आउँछ, which of the following is not bio fertilizer भन्ने, त्यो अप्सनमा देखेर हुन्छ लाइकेन, नझुक्किनु, लाइकेन चाहिँ बायो फर्टिलाइजर होइन, त्यस्तो नाइट्रोजन दिने भन्ने छैन यसमा। ओके ल नेक्स्ट हेडिङ छ ग्रिन म्यानोर्स भन्ने, मल, हरियो मल। म्यानोर्स त मल खात हो, ग्रिन म्यानोर्स हेर है। ग्रिन म्यानोर्सको बारेमा पहिला चाहिँ म्यानोर्सको अरू दुई किसिमको म्यानोर्स एक्स्ट्रा हुन्छ, त्यसलाई डेफिनेसनबाट क्लियर गरौँ। एउटा हुन्छ के भयो अरे बाबु रे, बिचमा नबोलाई। एउटा हुन्छ फार्म यार्ड म्यानोर्स भन्ने हुन्छ, एउटा हुन्छ फार्म यार्ड म्यानोर्स, एउटा हुन्छ कम्पोजिट म्यानोर्स। एउटा फार्म यार्ड म्यानोर्स, एउटा हुन्छ कम्पोजिट म्यानोर्स, एउटा हुन्छ ग्रिन म्यानोर्स, जो हेडिङमै लेखेको छ। म्यानोर्सहरू तीन किसिमको हुन्छ, farm yard manures, composite manures and green manures भन्ने। यहाँ हेर, यसमा जान्नुपर्ने कुरा के हो, मेन कन्स्टिट्युएन्ट के हो। यसरी क्वेसन बन्छ इन्ट्रान्सको दुनियाँमा, what is the main constituent? Farm यार्डमा main constituent के हुन्छ, त्यसपछि तिम्रो that is green म्यानोर्समा के हुन्छ र कम्पोजिटमा के हुन्छ मेन कन्स्टिट्युएन्ट भन्ने हामीले जान्ने हो। फार्म यार्ड भनेको मेनली फार्म यार्ड नामै छ, काउडङ हुनु पर्यो, हुन त भैँसीको रङ भए नि हुन्छ है, कमनली काउडङ हुनु पर्यो, प्लस अरू त मिसिन सक्छन् जे पनि, cow dung plus dash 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 अब केही छ, सबभन्दा मेन चाहिँ काउडङ हुनु पर्यो। कम्पोजिट भनेको फेरि तिम्रो घरमा तरकारीहरूको फोहोर हुन्छ नि, भातहरू तरकारी उफ्रिन्छ, फोहोर हुन्छ नि, हो त्यो रोटन भेजिटेबल्सहरू, कुहिएको तरकारीहरू, यिनीहरू के कम्पोजिट, रोटन भेजिटेबल्सहरू, खानाहरू तिम्रो घरको प्लस अरू ड्याक्कै ड्यास ड्यास मिलाऊ, फेरि लास्टमा ड्यास ड्यास मिलाउने काउडङ हाल्ने होइन नि, फेरि त्यो हालौ ल, त्यस्तो सबै मिसाएर त भएन नि त। तिम्रो घरतिरको जुन फोहोर हुन्छ, त्यहाँबाट नै हामी म्यानोर्स बनाउन सक्छौँ। तिमीले युट्युबहरूमा हेरे पनि होला भिडियो, कसरी घरको फोहोरलाई चाहिँ म्यानोर बनाउने भनेर। त्यो के हो? कम्पोजिट म्यानोर्स हो। र ग्रिन क्रप्स हुन्छ नि, ग्रिन क्रप्स, सानो सानो ग्रिन क्रप्स हो, green crops use as a manures चाहिँ ग्रिन म्यानोर्स हो। फेरि कुनैमा काउडङ, कुनैमा चाहिँ कुहिएको तिम्रो तरकारीहरू र अर्कोमा ग्रिन क्रप्सहरू, सानो सानो क्रप्सहरू, ठुलो साल होइन, साललाई रोप्ने भने होइन, सानो सानो ग्रिन प्लान्ट्सहरू चाहिँ हामीले मलको रूपमा प्रयोग गर्यो भने त्यसलाई ग्रिन म्यानोर्स भन्छ। कसरी बनाउने भन्ने क्वेसन चाहिँ ट्राई the question. ल
सी नम्बर।
डी हो। अनि
सी।
सी हो, सी।
C number.
हजुर,
सी नम्बर।
तर अनि ठुलो ट्रीहरूको त्यो पातहरू हुन्छ नि, त्यसलाई म्यान्योर के भन्ने?
त्यो पनि भन्न चाहिँ मिल्छ। ठुलो ठिक छ, ठिक छ, तिमीले भनेको कुरा मैले बुझेँ। नानीले भनिरहेको छ नि ठुल्ठुलो प्लान्ट्सको पातहरू पनि हामी गाउँघरमा चाहिँ सोत्तरको रूपमा युज गर्छ, त्यो पनि भन्न मिल्छ, म्यानोर चाहिँ भन्न मिल्छ ग्रिन, किन ग्रिन पातै युज गरे हुन्छ कि त्यसमा है, त्यो भन्न मिल्छ। तर विशेष गर्ने चाहिँ यस्तो हो, ग्रिन म्यानोर्स बनाउने भनेको हरियो पातलाई ट्याङ्कमा 7 दिनसम्म राख्ने होइन, युरिया एड गर्ने नि होइन, पहिला के गर्ने, छर्ने, पहिला बिउहरू छर्ने बारीमा, ग्रिन क्रप्सहरू उम्रन्छ, उम्रिसकेपछि फेरि जोत्ने अनि तै मल बनाउने, त्यसलाई भन्छ ग्रिन म्यान्युरिङ। ग्रिन म्यानोर्स बनाउने त्यसरी तरिका हो। है ग्रिन म्यानोर्सले के हुन्छ, फर्टिलिटी हुन्छ नि। हो, अर्को क्वेसन जान्ने, ग्रिन म्यानोर्सले फर्टिलिटी चाहिँ इन्क्रिज त गर्छ भनियो, किन यहाँ हामीले फर्टिलिटी इन्क्रिज गर्ने नै हो म्यानोर्स भनेपछि कति पर्सेन्टेज भन्ने हुन्छ है। नर्मली के हुन्छ, 30 देखि 50% सम्म चाहिँ फर्टिलिटी इन्क्रिज गर्न सक्छ ग्रिन म्यानोर्सले। अर्को फाइदा हेर, पहाडमा हाम्रो नेपाल भनेको चाहिँ हिमाल पहाड तराई छ नि त, त्यो पहाडतिर के हुन्छ, पानी परेर चाहिँ बर्खातिर चाहिँ यो ल्यान्डस्लाइड जाने कमन हो के। यो साल चाहिँ
साउन्ड आएन सर।
साउन्ड आएन सर।
सर बोल्नु
नो साउन्ड, बोल्नु नै भएको छैन सर।
सरको कल आयो होला, एकछिन पर्ख न।
का साउन्ड आएन र? ए
हुन्छ म्याम।
सरले बोल्नै भएको छैन, कहाँबाट हुन्छ?
ओ तिमीलाई कसरी थाहा भयो कि सरलाई कल आयो?
ए ए ओ ओ
मैले गरे।
यसमा पनि लिङ्क बनाउन मिल्छ है?
ए मिल्छ मिल्छ, किन नमिल्नु।
सरको
कसैले मलाई व्हाट्सएप ग्रुपको लिङ्क पठाइदिनुहोस् न।
6 जना मात्रै छन्।
कहाँ कहाँ से आते हैं?
हामीले पठाउनै मिल्दैन, पिपिएमबाट मागे भइगयो नि। फोन गर न एकचोटि।
एडमिनले मात्र गर्न मिल्छ।
के भन्छ, नोटहरू कुन कुन ग्रुपमा अपलोड छ?
सबै व्हाट्सएपकै ग्रुपमा अपलोड छ।
कुन मतलब पहिलाकै व्हाट्सएपमा छ कि अर्को कुनै व्हाट्सएप खुलेछ?
पहिलाको कोल्याप्स गरिदिइसके सरहरूले।
त त्यसमा कसरी एड हुने हामी?
सरलाई भन्नु पर्यो नि त।
सरलाई फोन गर अनि एड गरिदिनुहुन्छ।
ए ए ल हुन्छ हुन्छ।
ए को
अफिसियल पेजमा कल गर न।
च्याटमा लिङ्क छ त फेरि व्हाट्सएपको।
च्याटमा छ त लिङ्क।
त्यो होस्टवालाले रेकर्डिङ अफ गरिदिउ न।
ए गर्दै हुनुहुन्छ, बाटोमा हुनुहुन्छ।
त्यो लिङ्क च्याटमा छैन भाइ, च्याटमा लिङ्क कहाँ छ?
तिम्रोमा देखाएन होला, लिङ्क चाहिँ छ है।
छ त्यहाँ।
हाम्रो सुनिल कुमार शाह चाहिँ नेमको CM1 ग्रुपमा छ।
ए हो जस्तो त लाग्छ है, खै हेरौँ साथी, हेर्नुपर्छ एकचोटि।
तिमीलाई चाहिँ मैले नोटिस गरिराखेको हुन्छ क्या।
ए दोस्त, त्यो बेला त म बोल्दिनँ नि त CM1मा।
होइन, त्यो अलिकति बोल्ने भयो भने तिमी नै बोलिरहेको हुन्छ होइन।
दोस्त, त्यो मेसेन्जरको त्यो लिङ्क सेन्ड गर न मेरोमा, धीरज यादव भन्ने त्यसमा।
मलाई पनि यार।
तिमी च्याटमा छ होइन? अनि
के भयो यहाँ? कनेक्सन लस भयो के? के भयो तिमीहरूलाई? किन बोलिरहेको छौ आफैमा? ल आफैमा नबोल है, अब क्लास सुरु भयो यहाँ, अघि त्यो भयो क्या। हामीले ग्रिन म्यानर्सको बारेमा कुरा गरिरहेको थियौँ होइन? रुक है, त्यहाँ एक्कासी कनेक्सन लस भयो खै, I don't know.
ठिकै छ।
शान्त भएर बस है, शान्त बस।
यो जुलोजीको रेकर्डेड भिडियोहरू एभाइलेबल छ कि नै? ए लाइक यो ड्रोना सरको?
यसको चाहिँ छैन।
हुन्छ हुन्छ,
यसको हालिदिनु न सर, हिजोको मैले खोजेको भेटिनँ।
हालिदिन्छु कि शान्त, कोर्सै भर्खर त सुरु गरेको छु हिजोबाट, नआत्त्यौ न, पढिरहेको छु नि त अहिले क्लासमा, हालिदिन्छु, रेकर्ड भइरहेछ अहिले, नआत्त्यौ न। यहाँ अघि भर्खर कनेक्सन लस भयो कि।
सर।
हजुर।
यसको PDF चाहिँ पठाउनुहुन्छ कि नै?
हस् हस्।
PDF भन्दा राम्रो नोट्स होला सर।
एक सेकेन्ड रुक है, यहाँ कता जानुभयो उहाँ?
सर एकछिन बरु ब्रेक दिनु न।
ब्रेकै भयो, एक मिनट ब्रेक लिउ न, ब्रेकै त भयो नि यो त। यहाँ होस्ट कता जानु?
रजन पटेलले द्रोण सरलाई होस्ट ट्रान्सफर गर्दै
त्यही त।
को रजन पटेल भन्ने म त बुझेँ, म त अर्को यहाँ अनिल सरलाई खोज्दै थिएँ, यहाँ फोन गर्दै थिएँ म त।
राजन।
खै राजन पटेल को, म त चिन्दिनँ। यहाँ स्क्रिन सेयरै भएन क्या त्यहाँ। अनिल सर कता जानुभयो? म होस्ट थिएन झन्।
राजन पटेललाई भन्नु न हजुरलाई होस्ट बनाइदिनु।
क्लास जोइन गरेर भागे जस्तो छ त्यो।
म त चिन्दैन राजन पटेल को, कसरी होस्ट भयो?
बोलाउनु न एकचोटि त्यहाँ।
स्टुडेन्ट होला सर, त्यो अटोमेटिक होस्ट सिफ्ट हुन्छ त्यो मेन होस्ट कट भएपछि।
हो र? त्यसो ममा हुनु पर्यो, उसमा कसरी भयो त?
हजुर त्यो अनि हजुर कट भएपछि एउटा कुनै स्टुडेन्टमा आफै जान्छ।
उसलाई भन्नु न त्यो नवीन पोखरेल त्यो गरिदिनुलाई।
म भन्दैछु।
कि त एन्ड गरेर सुरु गयो भइहाल्यो नि।
इन गरेर त गरेको नि बाबु।
होइन, मिटिङ नै एन्ड गरेर भनेको क्या।
इन गरेर गरेको हो, अघि कनेक्सन लस भयो, इन गरेर गरेको हो क्या। मैले यहाँ उहाँ फोन गरिरहेको छु नेपालमा। तिम्रो धैर्य धारण गरेर न एकछिन, टेन्सन किन ल्याएछौ?
सर, हजुरहरू कहाँ हुनुहुन्छ र?
इजिप्टमा।
मार्सतिर।
सर, पिरामिड देखाउनु न।
घरबाट कसरी देखाउनु तिमीलाई पिरामिड? पिरामिड मैले बोकेर लिएर घरमा राखेर तिमीलाई देखाउनु भएन के अरे भाइ?
सर, पिरामिडमै बस्न मिल्दैन?
बस्न मिल्ला, मान्छे मरेर गाड्ने ठाउँमा कसरी बस्छ तिमी?
मम्मी हेर्नु हो सर तपाईँले?
मम्मी हेरेन, बनाउन चाहिँ सिकेको मैले, कसरी बनाउँदो रहेछ भनेर प्रोग्राममा गएर एक दुई दिन।
कसरी बनाउँदो रहेछ सर?
यो इन्ट्रान्समा आउँदैन नि, म नेपाल आएर लाइभ सेसन राख्छु, त्यस बेला भनौँला है। क्लास बाहेकहरूमा म एक दिन फुर्सदमा तिमीहरूलाई रमाइलो गर्नको लागि चाहिँ लाइभ सेसन गर्छु कि कुनै दिन, अनि त्यो बेला तिमीलाई चाहिँ यस्तो यस्तो कुराहरू गरौँला छुट्टै।
अनि पिरामिड पनि देखाउनु होला है सर?
सबमा देखाउनु। म लाइभ एक दिन लाइभमा आउँछु, म तिमीहरूलाई इन्फर्म गर्छु अघिल्लो दिन, अनि तिमीहरूलाई फुर्सद भएपछि बेलुका पख सबैजना लाइभमा आउँछ चिनेको विद्यार्थीहरू, अनि गफ गरौँला। पढ्ने कुरा।
पिरामिड।
भएन। राजन पटेल भन्ने भने भाइ कता छ भने आउँछ यहाँ, मलाई त्यो गराउ त टेबल।
Hello sir.
Rajan Patel भन्ने भाइ कसरी होस्ट भयो? मलाई यहाँ स्क्रिन सेयर गर्ने त्यो गराउ त।
म चाहिँ होस्ट बनाएको छु यहाँ, कसरी गर्ने होला?
कसरी?
त्यो तिम्रोमा
लिभ गर न राजन पटेल, लिभ गर न।
मिटिङ लिभ गर तिमीले।
पार्टिसिपेन्टमा जाऊ, अनि त्यसपछि द्रोण सरलाई क्लिक गर अनि होस्ट गर्दैन।
गर्दै यहाँ मिल्दै मिलेन, म त नेपाल पनि फोन उठेन, तिमीहरू गफ मात्रै भयो झन्।
राजन पटेल एकचोटि लिभ गर न।
भयो।
एकचोटि गरेर फेरि जोइन गर न।
गरिसक्यो गरिसक्यो।
भयो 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 ओके भयो भयो, thank you.
Welcome sir.
यहाँ 5-10 मिनट त पढाइ नै भएन नि, यहाँ मान्छेको कति धेरै पढाउनु भन्ने थियो। ल, ग्रिन म्यानोर्सको बारेमा कुरा गरिरहेको थिएँ हामीले, तिनवटा पनि छुट्टै पढाएको थिएँ मैले, याद छ तिमीहरूलाई? कम्पोजिट म्यानोर्स। हेलो, बन्द गर है आफ्नो आवाज, कुन त पहिल्यै लस भयो टाइम। सोध्ने बेला मात्रै खोला, अहिले बन्द गर त। के भनेको थिएँ मैले? ग्रिन म्यानोर्स।
रेकर्डिङ भइरहेछ।
भइरहेछ, तिम्रो गफै त रेकर्डिङ भइरहेछ पहिला यार, तिम्रो बिचमा। अनि पहिला सुन न यार, तिमीहरू पनि थाहै तरिका। ग्रिन म्यानोर्स के भनेको थिएँ मैले? क्वेसनको एन्सर के थियो? हामीले पढाएको थियो 30देखि कति पर्सेन्ट फर्टिलिटी? 30देखि फर्टिलिटी इन्क्रिज गर्ने।
50%
अनि अरू टाइप के के थियो? अरू टाइप के थियो? मैले के के पढाएको थिएँ अरू टाइपहरू? ग्रिन म्यानोर्स, फार्मयार्ड म्यानोर्स, अनि अर्को कम्पोजिट म्यानोर्स। ल, अब सेकेन्ड क्वेसन गर, त्यो त पढिसक्यो भने सेकेन्ड क्वेसन गर। Green manures belongs to Which family?
Cruciferae.
Leguminosae.
Leguminosae.
को
सर, लेगुमिनोसी।
ल सुन पहिला, क्रुसिफेरी भन्ने चाहिँ एकदमै ब्लन्डर मिस्टेक हो। सुन यहाँ, पहिला बुझ्नु पर्यो। ग्रिन म्यानोर्स त यत्रो बेर पढाइरहेको छु। ग्रिन क्रप्सहरू सोइलमा जोतेर तै मल बनाउने, तै मल बन्नलाई त हामी लेगुमिनस प्लान्ट चाहियो। किन? नाइट्रोजन फिक्सेसन हुने प्लान्ट चाहिएन? नाइट्रोजन फिक्सेसन गराउन सक्ने प्लान्ट्स भए पो त्यहाँनिर चाहिँ नाइट्रोजन छ, बढीभन्दा बढी सोइललाई फाइदा भयो भन्ने हो। क्रुसिफेरीमा कसले नाइट्रोजन फिक्सेसन गर्छ र? तर बेस्ट एन्सर हुन त फेरि यो मात्रै फ्यामिली भने होइन, गलत नबुझ्ने, एउटा मात्रै फ्यामिली यहीबाट मात्रै युज गरिन्छ सबै होइन, तर मेजोरिटी प्राइमेरीली मेनली भनेको के हो? लेगुमिनेसी फ्यामिली हो। This is also very important question है। ग्रिन म्यानुर्सहरू mainly belongs to which family? Leguminosae. अर्को पनि क्वेसन आउँछ, which of the following is not a green manures भन्ने, कुन चाहिँ होइन ग्रिन म्यानुर्स भन्ने। कमन कमन इक्जाम्पल जानेपछि अर्को चाहिँ होइन होला, टाढाको होला भन्ने सम्झिने जाँचको लागि चाहिँ common examples of green manures चाहिँ के हो भन्न सक्छौ? यो पहिलो देखाएको चित्रको नाम के हो थाहा छ? सेसबानिया हो, सिसनबानिया होइन नि, सेसबानिया, धैँचा भन्छ नेपालीमा यसलाई, धैँचा, सेसबानिया हो। यो सेसबानिया भनेको नेपालमा चाहिँ मोस्ट कमनली कल्टिभेटेड हो। मतलब नेपाल सरकारको जुन कृषि अनुसन्धान शाखा हुन्छ नि, त्यसले चाहिँ कृषि अनुसन्धान शाखा हुन्छ नि, हो त्यस्तोले चाहिँ नेपालको कृषकहरूलाई चाहिँ सेसबानियामा ध्यान दिनलाई, यो धैँचामा ध्यान दिनलाई बढी फोकस गर्छ। अलिक बढी कमनली कल्टिभेटेड हो sesbania as a green manures चाहिँ है। यो सेसबानिया भनेको धैँचा यो हो। अब अर्को यहाँ बढी देखिरहेको छौँ, बढीको काउपी भन्छ यसलाई, काउपी है, काउपी कमन नेम काउपी, भिग्ना साइनेन्सिस भन्ने साइन्टिफिक नाम हो यसको, भिग्ना साइनेन्सिस।
भिग्ना साइनेन्सिस भन्ने यसको कमन नाम हो, के अरे साइन्टिफिक नाम हो, काउपी कमन नाम हो। त्यो बोडीको आकार र बोडीको प्रकार हो। यो पनि के हुन्छ, ग्रिन म्यानुर्समा युज हुन्छ। अर्को यो फुलेको देखाएको छ पहेँलो, यो के हो भन्न सक्छ कसैले? यो भनेको हो सनहेम। तिमीले
क्रोटोलारिया।
यो एनाटोमीमा पनि रिपिट हुने नाम हो। फोइलम फाइबर्सहरू निकालिने भनेर पढिन्छ एनाटोमीमा। यो के हो एक्चुअली? क्रोटालारिया जुन्सिया हो। क्रोटालारिया जुन्सिया सन हेम्प हो क्रोटालारिया। यो पनि के हुन्छ, युज हुन्छ ग्रिन म्यानुर्सकोमा। यो तिन पाते हेर न, ट्राइफोलियम भन्छ। यो हाम्रो चर अमिलो जस्तो हुन्छ, चर अमिलो भन्छ नेपालीमा, एकदम अमिलो हुन्छ। सानोमा हामी बच्चा बच्चीमा चाख्ने गरिन्थ्यो। यो चाहिँ ट्राइफोलियम है, ट्राइफोलियम। यो पनि के हो, ग्रिन म्यानुर्सको रूपमा युज हुन्छ। अरू जस्तै तिमीले लेन्स स्कुलेन्टा भन्ने नाम सुनेको छौ? लेन्स स्कुलेन्टा।
एकचोटि फेरि इक्जाम्पल भनिदिनु न।
मसुर।
तराईमा घर भएकोले जान्नै पर्ने हुन्छ है। मसुरको दाल खुब खाइन्छ नि हामी। मसुर हो, खुब खाइन्छ रातो दाल। सुन, लेन्स स्कुलेन्टा त्यो मसुर हो। यिनीहरू सबै के हुन्छ, ग्रिन म्यानुर्सको रूपमा युज हुने हो। लेन्स स्कुलेन्टा मसुर, सेसबानिया धैँचा, काउपी बोडी, सन हेम्प क्रोटालारिया जुन्सिया, trifolium, these are common species है। कमन हो, कमनली बिलोङ्स त लेगुमिनेसीमा भयो, तर कमन युज हुने चाहिँ के रहेछ, यिनीहरू ग्रिन म्यानुर्सको इक्जाम्पल्स हो है। These are the examples of green manures commonly use in Nepal as a green manures. यो जान्ने।
लेन्स एक्सकुलेन्टा के भन्नुभयो?
लेन्स एस्कुलेन्टा नेपालीमा चाहिँ मसुर हो, मसुर।
र मसुरी।
मसुरको दाल भनेको सर?
मसुरको दाल खाएको छैन?
सर मसुरको दाललाई लेन्स एक्सक्लुटा भनिन्छ।
पहेँलो पहेँलो हुन्छ दाल के?
दाललाई भनिन कि त्यसको नामलाई भनिन्छ, रुखको नाम त्यो दाल। तराईमा घर भएर नि थाहा छैन क्या तिमीहरूलाई, मसुरको बारीमा हुन्छ त।
थाहा छ सर।
अन्त त्यसको साइन्टिफिक नाम हो कि लेन्स स्कुलेन्टा त, त्यसको साइन्टिफिक नाम हो, साइन्टिफिक। ल
सर,
बोडीको नाम चाहिँ के लेख्नु भयो तल?
भिग्ना साइनेन्सिस।
सर।
हजुर।
सर, त्यो सेसबानिया त्यो कल्टिभेट गर्छ? यो त हेरेकै छैन म त।
सबै कहाँ तिमीले हेर्छौ त नि जिन्दगीमा? न तिमीले कहिले कृषिमा काम गर्ने, साइन्सको किताब बोकेर डक्टर बन्ने भनेर दौडिएको छौ, कहाँ थाहा हुन्छ तिमीलाई? यो चाहिँ रोप्नु परेन, त्यतिकै आफै कहाँ फल्दै जान्छ त नि। यो चाहिएपछि त धेरै मात्रामा चाहिएपछि रोप्नु पर्यो, त्यसपछि यसलाई चाहिँ जोत्नु पर्यो, तै मल बनाउनु पर्यो, अनि प्रयोग गर्ने हो नि। एकदम राम्रो फर्टिलाइजरको रूपमा युज हुन्छ ग्रिन म्यानुर्सको रूपमा सेसबानिया चाहिँ। यसको पातहरू छ नि, यिनीहरू सबै हामी चाहिँ त्यो गलाउने, अनि गलिसकेपछि मल बन्यो। म्यानुर्स भनेकै मल त हो नि। ल, नेक्स्ट हाम्रो टपिक छ genetic engineering or recombinant DNA technology भन्ने छ है। अर्को एउटा इम्पोर्टेन्ट टपिक छ, इन्ट्रेस्टिङ पनि टपिक छ, that is genetic engineering or recombinant DNA technology भन्ने। ल सुने यहाँ, पहिला त जेनेटिक इन्जिनियरिङमा जिन भने के होबाट जाउँ। सुन्ने सबैजनाले, जेनेटिक इन्जिनियरिङमा जिन भन्नाले के बुझिन्छ? जिन भनेको डिएनए को कुनै एउटा, सुन्ने पहिला भनिरहेको छु, डिएनए को सेगमेन्ट हो। डिएनए भनेको सुपर क्वाइलिङ स्ट्रक्चर हुन्छ, लार्ज पोलिन्युक्लियोटाइड सिक्वेन्स हो। डिएनए के हो? पोलिन्युक्लियोटाइड सिक्वेन्स हो। त्यो डिएनए को जुन लार्ज सिक्वेन्स छ त्यसको सर्टेन बेस पेयर, डिएनए नाप्ने भनेको बेस पेयरबाट हो। तिमीले सेन्टिमिटर मिलिमिटरमा डिएनए नापिन्न, डिएनए नाप्ने के हो? एक्चुअली बेस पेयरमा हो है। बेस पेयरको रूपमा जस्तै यो 10 बेस पेयर छ, 20 बेस पेयर छ, 50 बेस पेयर छ भन्ने हुन्छ हो। त्यो डिएनए को जुन लङ बेस पेयरमा सर्टेन बेस पेयरहरू जसले केही निश्चित क्यारेक्टर कोड गर्छ त्यसलाई जिन भन्ने हो है। जिन भनेको यो सर्टेन बेस पेयर जसले कुनै क्यारेक्टरहरू कोड गर्छ प्रोटिन सिन्थेसिस गरेर हो, त्यस्तोलाई के भनिन्छ? जिन भनिन्छ। त्यो जिनको म्यानुपुलेसन हुन्छ नि, जिनको म्यानुपुलेसन भनेको जिनलाई जोड्ने, घटाउने, मल्टिप्लाई गर्ने, डाइरेक्ट ट्रान्सफर गर्ने सबै के हो? जेनेटिक इन्जिनियरिङ हो। जिनलाई जोड्ने, घटाउने होइन, जिनलाई तिम्रो के गर्ने, सब्ट्र्याक्ट गर्ने, अब कसैमा चाहिँ ट्रान्सफर गर्ने, यस्तो सबै के हो? एक्चुअली जेनेटिक इन्जिनियरिङ हो। त्यो भित्रको चाहिँ एउटा च्याप्टर हो रिकम्बिनान्ट डिएनए टेक्नोलोजी।
रिकम्बिनान्ट डिएनए भनेको डिएनएलाई चाहिँ अर्को डिएनएसँग कम्बाइन गर्ने, रिकम्बाइन भने हो रिकम्बिनान्ट डिएनए टेक्नोलोजी। यसबाट धेरै डिएनए निकाल्न सकिन्छ, क्लोनिङ गर्न सकिन्छ। क्लोनिङ भने त उस्तै निकाल्ने हो नि त, हो डिएनए क्लोनिङ पनि गर्न सकिन्छ रिकम्बिनान्ट डिएनए टेक्नोलोजीबाट। यसको कन्सेप्ट के हो त्यो म पहिला कथाको रूपमा भन्छु, त्यसपछि बल्ल तिमीहरूलाई सजिलो हुन्छ सम्झिन। आज एउटा कथा सुन, यो कथाबाट सम्झिराख्नु, यो च्याप्टर पढ्दासम्म तिमीलाई सजिलो हुन्छ बुझ्नलाई। जस्तो तिमीले इन्सुलिन सुनेको छौ, इन्सुलिन?
Yes sir.
के हो? के हो इन्सुलिन?
प्रोटिन हो।
इन्सुलिन प्रोटिन हो।
हर्मोन।
हर्मोन हो सर।
हर्मोन हो।
ब्लडमा ग्लुकोजको लेभललाई मेन्टेन गर्छ।
इन्सुलिन भनेको प्यानक्रियाजले निकाल्ने हर्मोन हो। पहिला डायबेटिक पेसेन्टलाई सिभियर केसमा इन्सुलिन दिइन्छ, तर जमानामा पहिला चाहिँ के थाहा छ, पहिला चाहिँ हाम्रो सुँगुरहरू तिनीहरूको प्यानक्रियाज निकालेर क्रस गरेर त्यहाँबाट इन्सुलिन निकालिन्थ्यो। तर जब जेनेटिक इन्जिनियरिङ सुरु भयो, रिकम्बिनान्ट डिएनए टेक्नोलोजी सुरु भयो, त्यसपछि त्यस्तो गर्न पर्दैन। अचेल चाहिँ हामीले यो प्यानक्रियाजमा हुने बिटा सेल भयो, बिटा सेलमा न्युक्लियस हुन्छ, त्यहाँ डिएनए हुन्छ, भनेपछि इन्सुलिन बनाउनलाई गरिने जिन होला हो, त्यो जिनलाई चाहिँ हामी रिकम्बिनान्ट डिएनए टेक्नोलोजी युज गर्छौँ। त्यो युज गरेर इकोलाई भन्ने ब्याक्टेरिया युज गरेर लार्ज स्केलमा निकालेको। अहिले हाम्रो जेनेटिक इन्जिनियरिङबाट बनाएको पहिलो हर्मोन पनि इन्सुलिन हो। त्यो बनाउने मान्छेले नोबेल प्राइज पनि पाएको छ। कत्रो फाइदा भएर न, अरबौँ मान्छेलाई डायबिटिज भएको छ, अरब मान्छेलाई चाहिँ इन्सुलिन पुगिरहेछ। पहिला भएको कतिवटा भयो त्यो पिगहरू मार्नु पर्थ्यो, त्यो परेन नि अहिले, केही पनि गर्नु पर्दैन अहिले, कसैले मार्नु पर्दैन। हो त्यो आइडियाबाट सुन कसरी यो आइडिया सुरु भयो। पहिला जिन ल्याउने, जिन अफ इन्ट्रेस्ट, तिमीले चाहेको जिन कुन हो, कुन जिनले के काम गर्छ भन्ने थाहा हुन्छ। हो त्यो जिनलाई चाहिँ धेरै बनाउनु पर्यो, त्यो जिनलाई धेरै बनाउनु पर्यो नि त, त्यसपछि त्यसलाई एक्सप्रेस गराउनु पर्यो कुनै ब्याक्टेरिया युज गरेर। हो त्यही सोच्ने यहाँ हामीले के गरेर के पढ्नु, कसको आवाज बाबु रे? हेलो बाबु नानी, मैले पहिले भनेको छु नि, म बोलेको बेलामा चाहिँ आवाज ननिकाल त, त्यो बन्द गर त, आफूले म्युट गर। म बोलेको बेलामा एकचोटिमा एउटा मात्रै बोल्न मिल्छ, कि त म बोल्छु कि तिमी बोल्छौ। यस म बोलिरहेको छु। मैले के भनिरहेको छु यहाँ आइडिया दिइरहेको छु, झन् तिमीलाई सम्झिन कसरी सजिलो गराउने। यहाँ तिमीलाई कुनै जिन अफ इन्ट्रेस्ट भयो, तिमीले चाहेको जिन, जस्तै बिटा सेलमा कुनै जिन छ इन्सुलिनको लागि, त्यो तिमीले जिन निकाल्नु पर्यो। त्यो जिनलाई के गर्नु पर्यो, अब चाहिँ ल्याबमा लगेर त्यो जिनलाई धेरै बनाउनु पर्यो। धेरै बनाएपछि ब्याक्टेरियामा चाहिँ हाल्नु पर्यो, त्यसपछि त्यो एक्सप्रेस भएर हामीले चाहेको सबस्ट्रेट हुन्छ नि चिजहरू, त्यसलाई चाहिँ के गर्छ हाम्रो चाहेको केमिकलमा कन्भर्ट हुनसक्छ। त्यस्तो हो हाम्रो यहाँ टार्गेट के हो, एउटा जिनलाई धेरै बनाउने अथवा त्यो जिन युज गरेर हामीले चाहेको डिजायर्ड प्रोडक्टहरू बनाउने हो। त्योबाट सुरु हुन्छ रिकम्बिनान्ट डिएनए टेक्नोलोजी। सबभन्दा पहिला के गर्ने, बाहिरको जुन मेम्ब्रेन हुन्छ नि, मेम्ब्रेनहरूलाई डिजल्भ गर्ने। बाहिरको सेलवाल त हिजो सिकाएको थिएँ, सेलवाल त सेलुलोज र पेक्टिनेजले डिजल्भ गर्छ। भित्रका सेल मेम्ब्रेनहरू अनि क्रोमोजोमको चाहिँ मेम्ब्रेन पेलिकलहरू, यिनीहरू के गर्छ, लाइसोजाइमले चाहिँ के गर्छ, डिजल्भ गर्छ। यो लाइसोजाइम त नामै के हुन्छ actually, dissolving enzyme dissolves the membrane, मेम्ब्रेन्सहरू dissolve गर्छ। हेल्प्स के गर्छ, helps to open the DNA. डिएनएलाई open गर्न काम लाग्ने भयो नि त, किन भन्दाखेरि तिम्रो बाहिरको मेम्ब्रेनहरू चाहिँ के हुन्छ, सबै डिजल्भ गरिदिन्छ यसले। क्रोमोजोमको मेम्ब्रेन के हो, पेलिकल हो, त्यसलाई पनि सबै डिजल्भ भयो। अब भित्र गएर तिमीले डिएनए देख्यौ, डिएनएमा मैले यहाँ रातो लगाएको छु नि चित्रमा, ठ्याक्कै यो के हो, तिमीले चाहेको सेगमेन्ट हो। हो त्यसलाई भन्छ target gene or foreign DNA. यो डिजायर्ड सेगमेन्ट हुन्छ नि, डिजायर्ड के छ एक्चुअली तिम्रो डिजायर्ड सेगमेन्ट छैन हो, यो डिजायर्ड सेगमेन्ट छैन हो, यसलाई के भन्ने हो, foreign DNA or target gene भन्ने। यो पनि क्वेसन आउँछ हाम्रो जेनेटिक इन्जिनियरिङमा, जुन जिनलाई तिमीले रिकम्बाइन गर्न गइरहेछौ, जसलाई तिमीले रिकम्बिनान्ट डिएनए टेक्नोलोजी प्रयोग गर्न गइरहेछौ, त्यसलाई भन्छ हामी desired segment, that is called target gene or foreign DNA. त्यसलाई के भन्छ हामीले target gene or foreign DNA भन्छौँ। त्यसलाई के भन्ने रे, target gene or foreign DNA भन्ने हो। अब तिमीले रोज्यौ, यो रोज्यौ नि, अब तिमीले यो चाहिएको भनेर तिमीले पहिला रोज्यौ, ठिक छ। अब रोजिसकेपछि के गर्ने? पहिला रोज्ने, रोजेपछि यसलाई काट्नु पर्यो नि त, काट्ने इन्जाइमहरू खोज्ने। अब रोजेको सेगमेन्ट छ अघि हो, यो रोजेको सेगमेन्ट तिमीले चाहना यही हो, यही बेस पेयरले तिमीले चाहेको प्रोडक्ट बनाउन काम लाग्छ त तिमीले चाहेको जिन हो भन्ने थाहा भयो। त्यसपछि तिमीले you need a cutting enzymes, काट्ने इन्जाइम्सहरू है। काट्ने इन्जाइम्सहरू के हुन्छ? क्लिभिङ इन्जाइम्सहरू, जस्तै एउटा हुन्छ इन्डोन्युक्लिएजेस, एउटा हुन्छ एक्जोन्युक्लिएजेस, एउटा हुन्छ रेस्ट्रिक्सन इन्डोन्युक्लिएजेस भन्ने। पहिले यहाँ आएर है, इन्डो भन्ने छ नि, इन्डो भित्र भनेको छ, न्युक्लिएजेस भने न्युक्लिक एसिड काट्ने भने हो। न्युक्लिएजेसले के गर्छ? न्युक्लिक एसिड काट्ने हो। यहाँ आएर है, यसले यहाँ यो डिएनए छ डबल स्ट्यान्डर्ड, ठिक छ। यहाँ आएर बिचको सेगमेन्ट काटिरहेछ, नामै छ इन्डो, तर यसले के गर्छ थाहा छ? काट्न त बिचको काट्यो, तर तिमीले चाहेको भन्दा केही स्टेप, केही बेस पेयर तल माथि काट्न सक्छ र एकचोटिमा एउटा मात्रै स्ट्र्यान्ड काट्छ भनेपछि त्यति मजा आएन के। तिमीले ठ्याक्कै जानेर चुज गरेको त्यहीँनिर काट्दैन, तल माथि केही बेस पेयर सहित लिन्छ। हुन त यसले बिचको भाग काट्छ डिएनएमा, पुच्छार होइन, तर तिमीले चाहेको भन्दा केही बेस पेयर तल केही बेस पेयर माथि काट्छ र एकचोटिमा एउटा मात्रै स्ट्र्यान्ड काट्छ, त्यति मजा आएन। मजा आयो? आएन। अब अर्को चाहिँ एक्जोन्युक्लियस बाहिर इन्डोभित्र भएपछि टर्मिनल इन्ड, चित्र हेरेर आफै बोल्छ। टर्मिनल इन्ड्सहरू पुच्छारको सेगमेन्ट चाहियो, डिएनए को चाहिँ पुच्छारका सेगमेन्टहरूलाई काट्नु परेको छ भने के युज गर्छौँ? एक्जोन्युक्लिएजेस युज गर्छौँ। एउटा क्वेसन गर त, ल क्वेसन गर सबैजनाले। Most commonly used organism in recombinant DNA technology के हो?
E. coli.
E. coli.
E. coli.
हो, मोस्ट कमनली, सुन, Excellent,
E. coli.
हो कि इन्टामोबा हो त्यो?
के अरे बाबु? इस्टेरिया हो, इस्टेरिया, इस्टेरिया कोलाई हो। सुन, सबैले एन्सर मिलाएको छ, भेरी भेरी एक्सलेन्ट, साह्रै राम्रो, खुसी लाग्यो। Most commonly used organism in recombinant DNA technology भने के हो? एक्चुअली तिम्रो इकोलाई हो। केही भनेन भने पनि इकोलाई हो। त्यसपछि तिम्रो एनिमल जेनेटिक इन्जिनियरिङ भन्यो भने पनि इकोलाई हो। तर इन्ट्रान्सको दुनियाँमा कहिलेकाहीँ तोकेरै क्वेसन सोध्यो, प्लान्ट जेनेटिक इन्जिनियरिङ भन्यो, प्लान्ट जेनेटिक इन्जिनियरिङमा कमनली युज हुने के हो भन्यो, अथवा which of the following is natural genetic engineer भन्यो, त्यो भनेपछि के हुन्छ? एग्रोब्याक्टेरियम ट्युमिफेसेन्स हुन्छ। प्लान्ट भनेर तोक्यो भने Agrobacterium tumefaciens, natural direct gene ट्रान्सफरमा काम लाग्छ, त्यही भएर नेचुरलमा चाहिँ है डाइरेक्ट जिन ट्रान्सफरमा काम लाग्छ, त्यस कारण त्यसलाई नेचुरल जेनेटिक इन्जिनियर भने हो। नेचुरल जेनेटिक इन्जिनियर भनेको कारण त्यो पनि हो है। त्यस नेचुरल जेनेटिक इन्जिनियर के रहेछ? एग्रोब्याक्टेरियम ट्युमिफेसेन्स रहेछ। रिकम्बिनान्ट डिएनए टेक्नोलोजीमा प्लान्ट सोध्यो भने चाहिँ एग्रोब्याक्टेरियम हो, होइन भने कमनली चाहिँ इकोलाई हो। ल नेक्स्ट क्वेसन सुन, why E. coli commonly use हुन्छ? Why E. coli is commonly used in genetic engineering? किन इकोलाई चाहिँ कमनली युज भएको छ त? किन?
छिटो डिभाइड हुन्छ।
अप्सन एमा it can be found everywhere, option बीमा it is small in size, option Seema it can be easily culture in laboratory, option डीमा all. के हुन्छ होला?
All.
All.
All भन्नेहरू सबै गलत हुन्छ है, अल होइन।
सी।
हो, it can be easily culture हो। ल्याबमा जेनेटिक इन्जिनियरिङ भने ल्याबमा गर्ने कुरा हो। ल्याबमा गर्नलाई के हुनु पर्यो? ल्याबमा इजिली कल्चर हुनु पर्यो। ल्याबमा चाहिँ के हुनु पर्यो? जेनेरेसन टाइम कम हुन्छ, रिप्रोडक्सन फास्ट हुन्छ, हामीले चाहेको चिजहरू चाँडै निकाल्न सक्छौँ। ल्याबमा इजिली कल्चर हुने कारणले गर्दा के हुन्छ एक्चुअली that is हामीले के भन्ने रहेछौँ यसलाई?
इकोलाई युज गर्छौँ।
DP sir.
ल अब अर्को इन्जाइम। हजुर
सर, तपाईँ जुन भन्नुभयो सर इजिली एभाइलेबल सर, त हरेक देशमा सर ठाउँ ठाउँमा पाउनु पर्यो नि सर, त अप्सन अलमा दिनुभएको थियो त।
त्यो अल अप्सन मिल्दैन क्या तिम्रो, त्यो इजिली पाएर होइन कि त्यसलाई त्यो कमनली युज गरे।
हरेक चिज अब हरेक चिजको रिजन हुन्छ क्या। इजिली पायो भन्दैमा, सानो छ भन्दैमा कहाँ युज गर्न मिल्छ त नि? ल इजिली पाएँ रे मैले, बिरालो विश्वभरि पाएँ, बिरालो युज गर्छु त। त्यो कहाँ के भन्दा ल्याबमा चाहिँ कल्चर गर्न सक्नु पर्यो माइक्रो अर्गानिजम, अनि त्यसको जेनेरेसन टाइम कम हुनु पर्यो, एउटा पछि अर्को जेनेरेसन चाँडै आउनु पर्यो। त्यस्तो भए पो हामीले चाहेको चाहिँ कुराहरू निकाल्न सक्छौँ, त्यो भएर युज गरे हो है। ल नेक्स्ट इन्जाइम भनेको के हो? रेस्ट्रिक्सन इन्डोन्युक्लिएज हो। नेक्स्ट के हुन्छ एक्चुअली रेस्ट्रिक्सन इन्डोन्युक्लिएज। मैले इन्डोन्युक्लिएजै पढाएको थिएँ, त्यसमा एउटा नाम छ रेस्ट्रिक्सन इन्डोन्युक्लिएज। सुन यहाँ, यो एकदम इम्पोर्टेन्ट छ। जति पनि जेनेटिक इन्जिनियरिङ चाहिँ डेभलप भएको छ नि due to the production of restriction endonuclease हो। यो मोस्ट कमनली, यो के हो actually most commonly used enzymes in genetic engineering हो। जेनेटिक इन्जिनियरिङ डेभलप भएको कारण पनि यही इन्जाइमले गर्दा हो र मोस्ट कमनली युज हुने इन्जाइम पनि के हो? रेस्ट्रिक्सन इन्डोन्युक्लिएज हो। यो नभएको भए जेनेटिक इन्जिनियरिङ हुन्थेन। किन थाहा छ? यसले चाहिँ के गर्छ, तिमीले चाहेकै सेगमेन्ट हुन्छ नि त्यो जिन, चाहेकै जिनलाई यसले काट्न मद्दत गर्छ। यो त मोलिकुलर अथवा बायोलोजिकल सिजर हो। यसले यो जिन काट्ने एक्चुअली तिमीले चाहेकै ठाउँमा, तर कहाँबाट निकालिन्छ सुन। वास्तवमा यो चाहिँ नेचुरल्ली है, सुन, वास्तवमा यो चाहिँ के हुन्छ नेचुरल्ली, वास्तवमा यो के हुन्छ नेचुरल्ली चाहिँ ब्याक्टेरियामा पाइन्छ, डिफेन्स सिस्टम जस्तो हो। ब्याक्टेरियालाई कसले अट्याक गर्छ? भाइरसले, थाहा छ। ब्याक्टेरियालाई चाहिँ अट्याक गर्ने भाइरसहरू हुन्छ नि, हो यिनीहरू चाहिँ आफू बाँच्नको निम्ति आफूहरूमा चाहिँ के हुन्छ डिफेन्स सिस्टमको लागि यस्ता रेस्ट्रिक्सन इन्डोन्युक्लिएज इन्जाइम्सहरू हुन्छ। हो यस्तो रेस्ट्रिक्सन इन्डोन्युक्लिएज इन्जाइमहरू नेचुरली ब्याक्टेरियामा पाइन्छ, तर यिनीहरूको आफैमा आफै त काट्दैन, आफ्नो शरीर आफै कसरी काटोस्। तर जब हामीले पत्ता लगायौँ बाहिर के भयो भन्दा यिनीहरू साह्रै स्पेसिफिक हुन्छ। एउटा इन्जाइम चाहिँ एउटा डिएनए सेगमेन्ट काट्नलाई स्पेसिफिक हुन्छ के। डिफ्रेन्ट ब्याक्टेरियाबाट डिफ्रेन्ट हामीले रेस्ट्रिक्सन इन्डोन्युक्लिएज बनाएको छौँ। यिनीहरूले चाहिँ मान्छे भन्दा नि कडा चिन्छ यिनीहरू सेगमेन्ट, त्यस्तो रिकग्निसन पावर हुन्छ। यिनीहरूले चाहिँ डिएनएमा राखिदियो भने यसले स्पेसिफिक साइट चिन्छ, त्यस्ता साइटलाई हामी रिकग्निसन साइट भन्छौँ। सर्टेन बेस पेयरलाई चिन्छ र कस्तो बेस पेयरलाई चिन्छ थाहा छ? यिनले चिन्ने बेस पेयर भनेको प्यालिन्ड्रोमिक हो, प्यालिन्ड्रोमिक सिक्वेन्सलाई हो। यस्तो सिक्वेन्स भएन भने यसले काट्दैन। प्यालिन्ड्रोमिक सिक्वेन्स भने के हो भन्छ भने पाल्पाको उल्टो थाहा छ तिमीहरूलाई? पाल्पाको उल्टो ल भन त नेपालीमा पाल्पाको उल्टो के हुन्छ?
बुझेँ सर।
पाल्पा।
त्यही नै हुन्छ।
पाल्पाको उल्टो के हुन्छ? पाल्पाको उल्टो पाल्पै हुन्छ हो, त्यही भने प्यालिन्ड्रोमिक भने अगाडिबाट पनि उही पछाडिबाट पनि उही, अगाडि जाँदा नि उही पछाडि जाँदा उही हो क्या, त्यस्तो हुनुपर्छ। यो रेस्ट्रिक्सन इन्डोन्युक्लिएजले काट्नलाई सिक्वेन्स चाहिँ चिन्छ, तर चिनेर काट्नलाई चाहिँ प्यालिन्ड्रोमिक हुनुपर्छ। यताबाट पढ्दा नि एउटै सिक्वेन्स, उताबाट पढ्दा नि एउटै सिक्वेन्स, दुवै स्ट्र्यान्डमा एउटै सिक्वेन्स हुनुपर्छ हो। यसरी चाहिँ स्पेसिफिक ठाउँमा काट्ने भए हुनाले यिनीहरूलाई हामी molecular or biological scissor or scalpel भन्छौँ। अब इक्जाम्पल दिन्छु मैले। ल इक्जाम्पल कमनली युज गर्ने ब्याक्टेरिया के थियो रे? कमनली युज हुने ब्याक्टेरिया के थियो? मोस्ट कमनली युज हुने ब्याक्टेरिया के थियो भन त?
इकोली।
भनेपछि इकोलाईबाट
इकोलाई
निकालिने रेस्ट्रिक्सन इन्डोन्युक्लिएजको नाम हो इको R1 भन्ने हो। Restriction endonuclease obtain from E. coli है। इकोलाई त कमनली युज हुने हो, त्यो इकोलाईबाट निकालिएको रेस्ट्रिक्सन इन्डोन्युक्लिएजको नाम हो इको R1 है। This is the restriction endonuclease obtain from E. coli, Eco R1 commonly use हुने हो, किन ब्याक्टेरिया कमनली युज हुन्छ भनेपछि अब यसको बारेमा जानौँ। इको R1लाई तिमीले यहाँ चित्रमा देखाए जस्तो डिएनए को सेगमेन्टमा छाडिदियौ भने हेर पढ्दै जान्छ। यता हेर है, पढ्दै गरेको यसले इको R1ले जी पहेँलोमा हेर GAATTC nitrogen base पढ्दै गइरहेछ, पढ्दै पढ्दै गयो GAATTC GAATTC। फेरि यताबाट पढ्दै आयो, यता हेर त अन्त कहीँ मिलेको छैन नि, तर ठ्याक्कै यहाँ आउँदा हेर जिएएटिटिसी उही भयो कि भएन भन मैले हो।
Yes, sir.
यताबाट जाँदा नि जिएटिटिसी छ, उताबाट आउँदा नि के भयो?
उल्टो र उही।
भयो कि भएन? कस्तो सेगमेन्ट भयो भन त अब?
Palindromic sequence.
प्यालिन्ड्रोमिक सिक्वेन्स भयो है। कस्तो भयो अरे? प्यालिन्ड्रोमिक सिक्वेन्स भयो, सरी, प्यालिन्ड्रोमिक सिक्वेन्स भयो। अब बल्ल यसले काट्छ, काट्दाखेरि यहाँ ड्यास ड्यास बनाएको छ नि मैले, जी र एको ठाउँमा काट्छ कि यो भित्र केमा काट्छ जान्नु पर्दैन, सिम्पली यति बुझ कि इको आरवानले चिन्ने के रहेछ? जिएटिटिसी। जहाँ पनि जिएटिटिसी चिन्यो भने यसले काटिदिन्छ। जिएटिटिसी जिएटिसी काट्ने बेला यस्तो झुन्नेको जसरी काट्छ, फेरि यस्तो झुन्नेकोलाई अर्को डिएनएसँग जोइन हुन काम लाग्छ, त्यस्तोलाई स्टिकी इन्ड भन्छ हामीले, स्टिकी इन्ड भन्छ क्या। यस्तो जी र एको ठाउँमा काट्छ र अर्को डिएनएसँग चाहिँ जोइन गर्दाखेरि काम लाग्छ यसरी काट्दाखेरि। यति कुरा जान्ने, सोधिराख्ने क्वेसन हो। कमनली युज हुने के रहेछ? रेस्ट्रिक्सन इन्डोन्युक्लियस रहेछ। त्यो कस्तो खालको रहेछ? यसले रिकग्निसन साइट चिन्छ, आफ्नो साइट चिन्ने, चिनिसके कस्तो सिक्वेन्स भएपछि काट्छ? प्यालिन्ड्रोमिक। अनि यिनीहरूलाई के भनिन्छ? Biological scissor or molecular scissor भनिन्छ। र इकोलाई कमनली युज हुने हो, त्यहाँबाट चाहिँ निकालेको, इकोलाईबाट निकालिने के हो एक्चुअली? इको R1 हो। इकोलाईबाट निकालिने के हो रे? इको R1 हो। त्यसले चिन्यो के? जिएटिटिसी। काट्यो कसरी? टक्क जी र ए ठाउँमा काटेर स्टिक इन बनायो। ठिक छ।
तर ए र ए को बिचमा किन काटेन?
होइन, यसो मैले भने नि यो यिनीहरू इन्जाइमहरू कि इन्जाइमहरू स्पेसिफिक हुन्छ, त्यहाँ काट्न मिल्दैन ए र एमा, यिनीहरूलाई काट्ने ठाउँ नै त्यो हो, इन्जाइमको नेचर हो यो बाबु है, ए इन्जाइमको नेचर हो। एउटा चाहिँ बोन्डिङ हुन्छ, तर यसरी काट्दा बोन्डिङ हुन्न नि त। तिमीले अर्को हिसाबले भन्न त सकिन्छ, जी र सीमा ट्रिपल बोन्ड भयो, ए र टीमा डबल बोन्ड भयो, यस्तो हिसाबले बोन्डिङ कुन अप्ठ्यारो कुन सजिलो भन्न सकिन्छ, तर त्यस्तो एक्सप्लेनेसन काम लाग्दैन कि। नर्मली किन काट्या यसरी भन्ने पनि हुन्छ। ए र टीमा काटेर मतलब भएन नि, किन उसले चिनेको जिएटिटिसी हो, ए र टीमा काटेर कामै भएन नि, बाँकी नै रहिहाल्यो त सिक्वेन्स। उसले चिनेकै जिएटिटिसी हो नि त, भनेपछि चिनेको ठाउँबाटै काट्नु पर्यो नि त। यस्तो गरेको
चिन्ने चाहिँ कसरी नि?
यत्रो बेर यही त भनिरहेको छु मेरो भाइ, चिन्ने कसरी रे? प्यालिन्ड्रोमिक सिक्वेन्स भएर चिन्यो। थडी यो मान्छे हो र इन्जाइम हो, इन्जाइम। त्यही त म खतरा भनिरहेको छु त, त्यही भएर त मैले यत्रो बेर पढाइरहेको छु कि यो पत्ता लागेर बल्ल जेनेटिक इन्जिनियरिङ पत्ता लाग्यो हो। वैज्ञानिकले यस्तो पत्ता लगायो, यिनीहरूले चिन्छन्, त्यो इन्जाइमको नेचर हो, स्पेसिफिक साइट चिन्न सक्ने त्यो इन्जाइम हो नि त। मान्छे त होइन गएर हेरेर ओहो यही काट्नुपर्छ भन्ने, इन्जाइम हाल्दो इन्जाइमले चिन्ने नै हो। होल डिएनएमा जिएटिटिसी छ भन्ने मात्रै चिन्छ इको आर1ले, यस्तो स्पेसिफिक हुन्छ बेस चिन्नलाई, त्यस्तो भनेको हो।
सर त्यो स्टिकी इन्ड के भन्नुभएको थियो?
झुन्नेको इन्ड छैन, यस्तो झुन्नेको इन्डलाई स्टिकी इन्ड भन्छ क्या, झुन्नेको इन्डलाई ह्याङ्गिङ छ नि त, ह्याङ्गिङ हो यस्तोलाई, अरू केही छैन त्यसमा। हजुर।
के अरे यो डिएनए त डबल स्ट्यान्डर्ड हुन्छ, अनि दुईटा छुट्टै छुट्टै लेन्थ भएपछि पनि काम गर्छ र काटेपछि?
होइन, काटेर छुट्टिने हो कि डबल स्ट्यान्डर्डै बनाउने हो, डबल स्ट्यान्डर्ड लिने हो। मैले अब पढाएर भ्याएको छैन नि त यो बाबु, तिमीले पढ्दै गएपछि थाहा पाउँदै जान्छौ कि। अहिले त मैले काट्नेसम्म मात्रै पढाएको छु, काट्दाखेरि मैले छुट्टा छुट्टै लिने भने होइन, मैले त यहाँबाट यहाँबाट काट्छ भनेको छु। काटेर यसरी तिमीले एरो राख्छ यसरी काटेर छुट्याइदिन्छ भने होइन नि त। काटेर हामीले त डबल स्ट्यान्डर्डै चाहिने हो के, हामीले डबल स्ट्यान्डर्ड जति जुन चाहिएको छ जिनको सेगमेन्ट त्यो नै निकाल्छौँ हामीले काटेर। अहिले त काट्छ भन्नेसम्म मात्रै पढाएको छु मैले, काटेर निकालेर अर्कोमा जोड्ने पढाएकै छैन। काटेर त डबल स्ट्यान्डर्डै काट्नु पर्यो, सिङ्गल त काट्ने होइन। तर काटिसकेपछि डबल स्ट्यान्डर्ड हामीले चाहेको जिनको सेगमेन्टै काटेर निकाल्ने हो है। ल आजलाई सुन, आजलाई पढाउने कुरा चाहिँ मैले यतिसम्म पढाएको छु रेस्ट्रिक्सन इन्डोन्युक्लियससम्म। भोलिको लेक्चरमा चाहिँ मैले भेक्टर्सहरू पढाउँछु। आजलाई त यति नै गरौँ है। ल thank you for listening, बाँकी चाहिँ भोलिको लेक्चरमा पढ्छौँ है।
सर फर्स्टको सुरुको दुईटा स्लाइड हेराइदिनु न एकचोटि आजको।
कुन चाहिँ फर्स्ट हो क्लासको?
आजको क्लासको फर्स्टको दुईटा स्लाइड सुरुको।
सर इक्टो माइक्रोइजमबाट क्वेसन गराउनु भएको थियो नि।
कुन चाहिँ स्लाइड? रुक रुक यो भने हो?
योभन्दा दुईटा पछाडि भयो, यहीँदेखि होला।
अहिले त लेखेको छैन नि त, फेरि लेखेको चाहिँ मैले स्क्रिनसट तिमीलाई त्यो फोल्डर बनाएर दिउँला भनेर छुट्टै राखेको, तिमीले नलेको भए स्क्रिनसट लिएको छैन भने
ग्रुपमा हालिदिनु।
सर इक्टो माइक्रोइजमबाट क्वेसन गराउनु भएको थियो भनिदिनु न।
आजको आज हुँदैन।
सर इकोलोजी भएको छैन हाम्रो?
सर, एउटा अझ नै छ त्यसपछिको, यसभन्दा
इक्टोमाइकोरिजाको एउटा क्वेसन गराउनु भएको थियो त।
व्हाट्सएप ग्रुपको।
अगाडि।
सर, हिजोको आज हालिदिनु न र आजको अरू दिन हालिदिनु होला।
एकजना।
ग्रुपको लिङ्क नै पाइएन।
सर, ग्रुपको लिङ्कै पाइएन, पठाइदिन्छु न।
गर्दा हुन्छ सर।
सुन्दैछु के, म तिमीहरूको कुरा सुन्दैछु।
सर, पठाइदिनु न ग्रुपको लिङ्क।
सर, WhatsApp group.
WhatsApp ग्रुपमा पेमेन्ट गरेर पनि वाट्सएप ग्रुपमा नभएको कोही छौ तिमीहरू यहाँ पढ्न आएको?
सर, छौँ।
छैन सर।
छ भने त्यहाँ नम्बर जुनले पेमेन्ट गर्दाखेरि नम्बर थियो नि एउटा 9851 को, म नम्बर यहाँ भनिदिन्छु, त्यो नम्बरमा चाहिँ म्यासेज गर्ने, वाट्सएप अथवा चाहिँ भाइबरमा म्यासेज गरेर त्यहाँ अनिल सर हुनुहुन्छ त्यहाँ भन्ने, अथवा तिमीहरू त्यहाँ सरले देख्नु भएन भने म्यासेज मलाई चाहिँ आफ्नो नम्बर र नाम र पेमेन्ट गरेको सहित मलाई भन्ने, म यहाँ एड गरिदिउँला। सकभर चाहिँ उहाँ अनिल सर भन्ने हुनुहुन्छ हो, त्यहाँ तिमीलाई थाहा होला। मैले धेरैले जतिले मेसेज गरेको छ मलाई के अरे यो मेसेन्जरमा मैले सबैलाई रिप्लाई गरिदिएको छु, त्यो नम्बर दिएर उहाँलाई एकचोटि कन्ट्याक्ट गर्न हुन भनेर उहाँलाई सब थाहा हुन्छ। अब एड भयो भने पेमेन्ट गरेको विद्यार्थी सबैजना एड हुनु पऱ्यो नि त ग्रुपमा त, त्यहाँ हालिदिएको कुरा थाहा पाउनु पऱ्यो।
सर, इक्टोमाइकोरिजाको क्वेसन गराउनु भएको थियो त, देखाइदिनु न एकचोटि।
एकजना।
इक्टोमाइकोरिजाको क्वेसन गराउनु भएको थियो।
कुन क्वेसन गरायो इक्टोमाइकोरिजा?
एउटा के in addition to biofertilizers, which of the following fertilizers maximum productivity?
यो फस्फेट फर्टिलाइजरहरू, बायो फर्टिलाइजरसँग चाहिँ फस्फेट हाल्यो भने राम्रो हुन्छ।
जुन कुनै अप्सन भए पनि, योसँग जुन कुनै अरू अप्सन भए पनि।
होइन, फस्फेट सबभन्दा बेस्ट हो, त्यसपछि पोटास, एनपिके। नाइट्रोजन चाहिँ प्रायः बायो फर्टिलाइजरले दिन्छ, अनि त्यसपछि फस्फेट र पोटास हाले चाहिँ राम्रो भयो नि त।
फस्फेट नभएको भए पोटास लगाउनु पर्थ्यो नि सर।
फस्फेट नभएको पोटास हुन्थ्यो हो। ल।
सर।
हजुर।
अनिल सरले भनेको कि हजुरहरूले त्यो जुममै लिङ्क पठाइदिन्छु भनेर भन्छु मैले आज कल गर्दाखेरि।
जुममा लिङ्क थियो त, तिमी पछि जोइन गर्यो होला अनि।
होइन सर, यस्तो भयो मेरो त्यो लाइनहरू गएको कारणले त्यो मैले नै गर्न पाइनँ।
अहिले नि छ के लिङ्क, अहिले नि छ, माथि छ के।
ए हुन्छ, त्यो केही भएछ अनिल सरले सोध्दा उहाँले गरिदिनुहुन्छ। केही परेपछि अब भएन भने चाहिँ फेरि मलाई मेसेन्जरमा मेसेज गरेर म कुरा गरिदिउँला है, कसैलाई केही समस्या भयो भने।
सर, एकचोटि एक्जोन्युक्लियसको भनिदिनु न।
एक्जोन्युक्लियसले बाहिर पुच्छार मात्रै काट्यो, डिएनए को पुच्छार टेलोमेर हुन्छ क्रोमोजोमको लास्टतिर, डिएनए को पुच्छारका सेगमेन्टलाई काट्ने एक्जो हो। एक्जो भनेको बाहिर भन्ने सम्झ, बाहिरको पुच्छार काट्नेलाई एक्जोन्युक्लियस भन्ने हो। ल आजलाई यति नै गरौँ, बाई, have a good time. बाँकी कुरा चाहिँ भोलि गरौँला है। के अरे?
एप्लिकेसन बायोलोजीको नोट हालिदिनु न र वाट्सएपमा।
म हालिदिन्छु, यो यस्तो हो कि हालिदिन्छु भनिरहेको छु, हालिदिनलाई भ्याउनु पर्यो नि त। म यहाँ अहिले तिमीले क्लास चाँडै छाड्नु कारण पनि आफ्नो ड्युटी भएर हो के, नत्र म तिमीलाई त 2 घन्टै पढाउँथेँ के र। हालिदिन्छु, तिमीलाई चाहिने जति कुरा सबै छ, टेन्सन लिनु पर्दैन। ल by.
DP sir.